3 दिनदेखिको निरन्तर मुसलधारे पानीले कठ्याङ्ग्रिएको शरीर एक हाफ रुस्लान भोड्का साथै पोर्क सेकुवाले तताउँदै सिरकभित्र पसेको थिएँ। पुस माघको जाडो खपिन सक्नु थियो। झन लगातार 3 दिनदेखिको झरीले सिरकबाट निस्कन सक्ने अवस्था थिएन। एक हाफ भोड्काले तित्तर बित्तर भएका शरीर अनि आधा रातको मस्त सपना। कानै छेउमा रहेको मोबाइल फुट्ला झैँ गुन्जिन थाल्यो। खुल्ला झ्यालबाट झ्यार्र मुसलधारे वर्षाका आवाज अनि कानमा ठोकिरहेको एक चौथा निन्द्राबाटै निहालिरहेको थिएँ। कसको फोन हो यो मध्यरातमा? काटिदिएँ र बलजफ्ती निदाउन थालेँ। निधाउने क्रम बढ्दो थियो, सुस्तरी सुस्तरी। तर फेरि कानै छेउको मोबाइलको रिङटोनले एक चौथा निन्द्रा पनि खलबलाइदियो। चिम्लिरहेको आँखा उघार्दै हेरेँ मोबाइलतिर। नयाँ नम्बर विदेशबाट आएको रहेछ। को होला यति राति फोन गर्ने मध्यरातमा? फोन गर्नुको आशय के होला? घडी हेरेँ, ओहो, रातको 2 बजेको रहेछ। भएको एक चौथाइ निन्द्रा अब बाँकी रहेनन्। मनमा एक प्रकारको उत्सुकता जाग्यो, को होला मध्यरातमा किन फोन गरेको होला? उसो त मेरो विदेशमा मात्र नभई आफ्नै देशमा पनि खासै साथी थिएनन्। को होला त? सन्नाटा छायो। दायाँ हातले समाएको मोबाइल बायाँ हातले कल बटनमा घिसार्दै फोन उठाएर कान छेउमै लगेँ। हेलो, नमस्ते, सानो आवाज गुन्जियो। हजुर नमस्ते, को होला? मैले चिन्न सकिनँ हजुरलाई। तपाईँ सङ्गीत होइन? उताबाट अर्को प्रश्न थपिदियो। हजुर म सङ्गीत, अनि तपाईँ नि? गेस गर्नुहोस् न। थोरै मलिन आवाजमा बोलिन्। खै मैले खासै चिन्न सकिनँ। भोलि बिहान कल गर्नुहोस् न है, चिना परिचय गरौँला। यो मध्यरातमा उति साह्रो दिमाग खियाउन चाहन्न बाई। बलजफ्ती बोलिरहेको थिएँ। उसै त बेलुकीको एक हाफ बोड्काले चड्काइरहेको टाउको उसको कुरामा चड्काउन चाहन्नथेँ। फोन कानबाट ननिकाल्दै मोबाइलको रातो बटन दबाउने सुरसरमा थिएँ। यतिकैमा उताबाट बोलिन्, सङ्गीतजी पछुताउनु होला है फोन काट्नु भयो भने। भएको निन्द्रा मात्र खलबलिएको थिएन, योपालि दिमाग पनि खलबलिएको थियो। अलि कडै भएर जवाफ दिएँ, अहिले पनि त पछुताइरहेको छु मध्यरातमा फोन उठाएर तपाईँसँग बोलेकोमा। एकपल्ट कानै फुट्ला चाहिँ गल्ला हाँसी। झन् मलाई रिसको सीमा रहेन। उसै त सुतिरहेको बेला कसैले बोलाउँदा रिसाउने म झन् दिमाग चाटिरहेको छ होइन? मध्यरातमा फोन गर्नुभएको छ, टेढोमेढो कुरा गर्नुभएको छ, काम छैन? रिसाउँदै बोले। काममै छु सङ्गीतजी, ब्रेक टाइममा हजुरलाई कल गरेको। ओहो, झन् रिसको सीमा रहेन। को हो के हो मध्यरातमा मलाई उल्लु बनाइरहेको छ? आफैसँग रिस उठ्न थाल्यो। होइन, म किन बोलिरहेको छु कि यो बकवास मान्छेसँग? निन्द्रा माया मारी मारी फोन काटिदिएँ। सिरकले टाउकोसम्म ढाक्दै बलजफ्ती निदाउन थालेँ। ऊ को हो के हो बिहान सोचौँला ठाने। दिमागलाई नचाहिने कुरामा फोकस पनि गरिनँ। आधा उधी निदाइसकेको थिएँ। झन्डै आधा घन्टाको अन्तरालमा फेरि मोबाइलको रिङटोन। मानौ कतै आगो लागिरहेको छ। सुनसान सडकमा दमकल आफ्नो चर्को आवाजमा साइरन बजाएर दगुरे झैँ मोबाइल बज्न थाल्यो। ओह, फेरि निन्द्रा खराब हो। फोन उठाएँ, उसैको रहेछ। रिसको सीमा रहेन। चर्को आवाजले बोलिदिएँ, काम छैन यति राति फोन गरेर अरूलाई डिस्टर्ब गर्न? पागल हो कि के हो? मलाई पनि मन पर्दैन कसैले इग्नोर गरेको। ऊ झन् मभन्दा चर्को आवाजमा कराउन थाली। हे प्रभु, चिन्नु न जान्नुको मान्छेलाई कहिले इग्नोर गरेँ मैले? उसको चर्को आवाजले त मेरो निन्द्रा मात्र खलबलाएन, हिजो खाएको एक काप रुस्लान बोड्काले भन्दा 2 गुणा ज्यादा पुरै शरीर शिथिल भइदिएर सिरक फाल्दै जुरुक्क उठेर बोले, आखिर को तपाईँ, किन फोन गर्नुभएको? योपालि मलिन स्वरमै बोले। चर्को आवाजले बोलेको थिएँ भने मानौ ऊ झन् बम झैँ पड्किन बेर लगाउँथे। हप्तौँ दिनदेखि मेरो फ्रेन्ड रिक्वेस्ट किन एक्सेप्ट नगरेको? मैले म्यासेज गरेको कति भयो, किन नहेरेको हुँ? मानौ उसको रिस अझै मरेको थिएन। चर्कै आवाजमा बोलिरहेकी थिए। ऊसँग अरू बहस गर्न म चाहन्नथेँ। जतिसक्दो चाँडो कुरा टुङ्गाएर निदाउन चाहन्थेँ। भनिदिएँ, सरी, बिजी भएर हो, बिहान एक्सेप्ट गर्छु। नाम के छ हजुरको? बिहान होइन, भर्खर गर्नुहोस्, कुसुम छेत्री छ। म अनलाइन आउँदा एड भएको हुनुपर्छ भन्दैछु। हस् हजुर, केही काम थियो कि? बोलिसकेपछि व्यर्थै बोलेछु झैँ लाग्यो। काम नभएको भए यत्रो दुःख गरी गरी नम्बर खोजेर फोन गर्थेँ। काम छ तपाईँसँग। हस् हुन्छ, बिहान कुरा गरौँ है भन्दै फोन राखिदिएँ। बिहान झन्डै 7 बजेतिर नुहाइधुवाइपछि फेसबुक खोलेँ। अफलाइन मेसेज झन्डै 200को हाराहारीमा रहेछन्। त्यसैमध्ये आँखा कुसुम छेत्री निहाल्दै बुढी औँलाले मोबाइल घिसारिरहेँ। बल्ल तल्ल भेटियो, एक्सेप्ट गरेँ। 8-10वटा मेसेज रहेछन्, पढ्न थालेँ। लेखिएको थियो, सङ्गीतजी, तपाईँ त कथा राम्रो लेख्नु हुँदो रहेछ। 2-4वटा उपन्यास पढेको थिएँ। के तपाईँ मेरो व्यथालाई तपाईँको लेखमा उतार्न सक्नुहुन्छ?
उसको म्यासेज देखेर के प्रत्युत्तर दिउँ झैँ भयो। रिप्लाईमा केवल यति जवाफ फर्काइदिएँ, म त लेख्ने मान्छे, यदि तपाईँको कथाले समाजलाई कुनै सत्मार्गतर्फ डोर्याउँछ भने किन नलेख्नु, सुनाउनुहोस् न है। ऊ आफ्नो व्यथा सुनाउन आतुर थिए, तर समय व्यस्तताका कारण सुन्ने अवसर पाएको थिएन। झन्डै हप्तौँ दिनपछि शनिबार पारेर आफैले मेसेन्जरमा कल गरेँ। ऊ एक एक गर्दै आफ्नो जीवन भोगाई सुनाइरहेकी थिए। म सुनसान सुनिरहेको थिएँ। बेला बेला ऊ सुकसुकाउँथे। आफ्नो कथा भन्दै गर्दा त कहिले खित्का छोडेर हाँस्थे। उसको कथा नै यस्तै थियो, कहिले रुवाउने खालका त कहिले हँसाउने खालका। झन्डै 2 घन्टाको अन्तरालपछि उसको र मेरो भलाकुसारी टुङ्गियो। उसले त सारा वेदना सुनाई, केही राहत पक्कै मिलेको आभाससम्म गरी। अब पालो मेरो थियो। शब्दमा उपन्यासमा कसरी लेख्ने बडो सोचमा परेँ। लाग्छ संसारको सबैभन्दा गह्रौँ काम नै शब्दको उत्खण्डन गर्नु हो। झनै अरूको जीवनी लेख्न त असामयिक पक्ष लाग्छ। न त आफ्नो भोगाई हो, न त जीवनी नै। लेख्दै गर्दा न त कतै मोड्न मिल्ने, न त कतै छोड्न मिल्ने, जस्ताको त्यस्तै लेख्न साह्रै गाह्रो। उसको जीवनको भोगाई त सुने, अब लेख्नु पनि त पर्ने थियो। मैले दिन, हप्ता, महिना गर्दै वर्षौँ बित्यो, तर लेख्ने हिम्मत भने कहिले पनि आएन। बेला बेला म्यासेज गर्थे, खै त सङ्गीतजी मेरो जीवनी लेख्नु भएको? लेख्छु, तयारीमै छु भन्दा भन्दै वर्षौँ बितिसकेछ। अब त ऊ आफैले म्यासेज गर्न समेत छोडिसकेकी थिए। सायद लागेको हुँदो उसले अब लेख्ने छैन। खैर, कलम उनकै वेदनासँग घुलिरहेको थिएँ, केवल समय बढी लाग्यो। काभ्रेको एउटा गाउँमा हुर्केको म कुसुम छेत्री। पारिवारिक स्थिति नाजुकै थियो। म सानै उमेरको हुँदा बाले सौतेनी आमा ल्याए। जेनतेन आमाले मेलापात गरेर सरकारी स्कुल पढाइरहेकी थिइन्। एक्लो सन्तान, बढ्दो गरिबी, जति मेरो उमेर बढ्थे उति जिम्मेवारी पनि बढ्थे। म स्कुलको एउटा राम्रो विद्यार्थीमा गनिन्थेँ। पढाइ राम्रै थिए। बिहान चुलो चम्कोपछि स्कुल जाने र बेलुकी स्कुलबाट आएर एक भारी घाँस काट्ने मेरो दैनिकी थियो। दिन बढ्दै गयो। म कक्षा 8मा पढ्थेँ। स्कुल टाढा अनि जङ्गलको बाटो घन्टौँ हिँडेर जानु पर्थ्यो। मलाई टाढाको बाटो अनि जङ्गल पार गर्ने स्कुलदेखि घर, घरदेखि स्कुलसम्म नपुगुन्जेल प्रत्येक दिन मृत्युसँग हेक्काबाजी गरे झैँ लाग्थ्यो। छोरी मान्छे, बढ्दो उमेर, कलिला शारीरिक अङ्ग बढेर कसैलाई लोभ्याउने भइसकेका थिए। हजारौँको सङ्ख्यामा थिए विद्यार्थी। म एउटा राम्रो विद्यार्थीमा गनिने भए पनि तर मेरो नजर एउटा यस्तो फरक व्यक्तिसँग ठोकिएको थियो, स्कुलभरिकै नम्बर 1 लिस्टमा रहेको अमिर कुँवरसँग। उसलाई स्कुलबाट 3 चोटिसम्म रेस्टिकेट गर्न खोजिएको थियो। ऊ अरूभन्दा फरक थियो। मभन्दा 2 कक्षा सिनियर थियो। म 8मा पढ्दा ऊ 10 कक्षामा पढ्थ्यो। निडर स्वभावको थियो। कपाल पालेको थियो। ओठ छेडेर मुन्द्रा लगाएको थियो। झट्ट हेर्दा विद्यार्थी होइन गुन्डा झैँ लाग्थ्यो। उसको बानी एउटै खराब थियो। मुखभन्दा अगाडि हात चलाउँथ्यो। दुनियाँसँग झगडा गर्थ्यो। स्कुलको विद्यार्थी मात्र नभई शिक्षक शिक्षिकासम्म डराउने गर्थे। ऊ गलत व्यवहार भने कसैलाई गर्दैनथ्यो। नारीलाई सम्मान गर्थ्यो। हुन त म उसको छेउमा जानसम्म डराउँथेँ, तर खै मन चाहिँ पर्थ्यो। स्कुलको बच्चादेखि ठुलासम्म कुनै केटीहरूलाई कुनै केटाले अभद्र व्यवहार गरेको थाहा पायो भने रामधुलाई गरिहाल्थ्यो। जे होस्, उसको यो बानी मलाई असाध्यै मन पर्थ्यो। उसको नजिक त जान सक्दिनथेँ, तर राम्रो लाग्थ्यो। यसलाई प्रेम भन्न पनि त मिल्दैन। जब कुनै कुरा मन पराइन्छ, राम्रो लाग्छ भन्दैमा प्रेम हुने पनि त होइन। अमिर मेरो जिन्दगीको मैले सोचेको, मैले मन पराएको मान्छे थियो भने राजन भने मेरै क्लासमेट थियो। जिन्दगीको भिलेन पनि सँगै थियो, जसको कारण सबैबाट अपहेलित भएको थिएँ। हो, अपहेलित। 2067 साल दसैँ बिदाको तयारीमा थियो स्कुल। यसैबीचमा विविध कार्यक्रम पनि राखेको थियो स्कुलबाट। मैले नृत्य प्रतियोगितामा भाग लिएको थिएँ। अमिरसँग कहिले बोलेको थिएन, सायद यही मौका थियो बोल्ने। साँझ स्कुल छुट्टी भइसकेपछि उसलाई निहाल्न थालेँ। उसको नजिक जानसम्म डराउने म लुकी लुकी हेर्ने मान्छे म खै त्यो दिन कहाँबाट हिम्मत जुट्यो, उसको कक्षा कोठाको ढोकैमा उभिरहेँ। म भन्दा सिनियर क्लासको भएर होला हाम्रो भन्दा केही समयपछि छुट्टी हुन्थ्यो उनीहरूको। स्कुलबाट एक महिने छुट्टी दिएकोमा सायद म नै थिएँ होला। दुखी हुने उसलाई हेरिरहन मन लाग्थ्यो। ऊ स्कुल एक दिन नआउँदा खोजिरहन्थे, टाढैबाट निहाल्थे, नजिक पढ्न नसके पनि। उसको छुट्टी हुन साथ ऊ आफ्नो लामो कपाल हल्लाउँदै कोठाबाट बाहिर आइरहेको थियो। यसैबीच म फ्याट्ट बोलेँ, अमिर यता आउन। बोलेपछि छुकछुक लाग्न थाल्यो, किन मैले अमिर मात्र भने, होच्याएर बोले जस्तो के मैले उसको निम्ति एउटा सम्मानको शब्द पनि भेटिनँ र। मन ढक्क फुल्न थाल्यो।
मुटु ट्यापेहरूले अनियन्त्रित रूपमा बाइक दौडाए झैँ धड्किन थाले। हिजोसम्म उसको अघिसम्म पढ्न नसक्ने डरुवामा यत्रो हिम्मत कहाँबाट आयो? डरले काम्न थाले। स्कुलको सबै ऊ देख्दा डराउने, तर मलाई त्यो बेला डर किन लागेन अमिर मात्र भन्दा? कमसेकम हजुरसँग सानो कुरा थियो, यता आउनुहोस् न भनेर बोलाउन पनि त सक्थेँ। अमिरजी भन्न पनि त सक्थेँ, अरू पनि त थिए, किन भन्न सकिनँ? के सोच्यो होला उसले? कस्ती संस्कार नभएकी केटी रहेछ त सोचेन। आफैदेखि रिस उठ्न थाल्यो। भएभरका कपाल आफैले लुस्न मन लाग्यो, आफ्नै गालामा हान्न मन लाग्यो, साँच्चै आफ्नै मुखमा हिर्काउन मन लाग्यो। सायद मेरो शरीरको तरङ्ग बुझ्दो फिस्सा हाँस्दै ऊ आफै बोल्यो, भन्नुहोस् कुसुमजी। उसले मलाई सम्मान गरेको थियो या गिज्याइरहेको थियो? पहिलोपल्ट बोलेको थियो ऊ मसँग। मेरो नाम कसरी थाहा पायो उसले? अर्को प्रश्न चलमलाउन थाले। हुन त ऊ भन्दा सानी थिएँ, मलाई त जे भन्न पनि सक्थ्यो। खैर, उसको बोली जेरी झैँ गुलियो थियो। चुर्लुमै भावनाको तरङ्गमा डुबेछु। अक्क न बक्क भएँ। उसको सामु रातो पिरो भएँ। के भनौँ अब, बोली फुरेन। अर्को संवाद ऊ आफैले निकाल्यो, के भन्न लाग्नु भएको हो र? अप्ठ्यारो लाग्या भए मन्दिर पछाडि हुन्छु म, उतै आउनु भन्दै उसले झ्याप्ले कपाल लर्काउँदै ऊ मन्दिरतर्फ लर्कियो। बल्ल मुटुको गति कम भए झैँ राहत मिल्यो। झोलाबाट पानी निकालेर मुख धोएँ। रुमालले मुख पुस्दै लागे मन्दिरतर्फ। मन्दिरको छेउमा रहेको ठूलो ऐना अगाडि उभिएर आफ्नो पर्सबाट सानो कैयौँ निकालेर उसको लामो कपाल मिलाउँदै रहेछ। मलाई देख्न साथ फिस्सा हाँस्दै बोल्यो अमिर, भन्नुहोस् के कुरा हो, किन डराए कि? डराउनु त पर्यो नि, सबै डराउँछन् हजुरसँग, यति बोले। किन म त्यस्तो डरलाग्दो देखिन्छु र? अमिर हाँस्न थाल्यो। उसको हाँसोमा थोरै लय मिलाउँदै म पनि हाँसिदिएँ। अमिर, हजुरभन्दा सानी छु म, फेरि क्लास पनि त सानै हो, मलाई तिमीभन्दा हुन्छ है, आग्रह गरेँ। हुन्छ नि त कुसुम, अब तिमीले नै भन्छौ भने नै कसरी भनौँ त, अमिर बोल्यो। भोलि स्कुल आउनुहुन्छ कि नै? केही बेरको भलाकुसारी पछि अर्को प्रश्न तेर्स्याएँ। खै हेरौँ, आउँछु होला, अमिर आफ्नो सर्टको कलर मिलाउँदै बोल्यो। भोलि डान्स प्रोग्राममा भाग लिएको छु, आउनुहोस् न है। हेर्छु नि कुसुम, सकेसम्म आउँछु, फेरि भोलि पढाइ पनि त हुँदैन, तिमीलाई थाहा छँदैछ मेरो दुश्मन कति ज्यादा छ, फेरि रमाइलो भइरहेको बेला झगडा भयो भने खल्लो हुन्छ, सायद आउँदिन पनि होला। ए साँच्ची मेरो नाम कसरी थाहा पाउनु भएको हजुरले अमिर सोध्नु थियो, सोधिहालेँ। खै किन हो, बच्चैबाट मनमा कुरा राख्न सक्दिनथेँ, जे आउँछ प्याच्च बोलिदिन्थेँ। तिमी मलाई लुकी लुकी हेर्थ्यौ होइन, म देखेर पनि नदेखेको झैँ गर्थेँ। नाम त थाहा भइहाल्छ नि एउटै स्कुल भएपछि। उसले फिस्सा आफ्नो टेढोमेढो दाँत देखाउँदै हाँसी टोपल्यो। सुनेको थिएँ तिमी मलाई मन पराउँछौ रे त। केही बेरपछि अमिर फेरि बोल्यो, कसैलाई हेर्दैमा मन नै पराएको हुन्छ भन्ने छ र हजुर? म पनि के कम, सकेसम्म उसकै मुखबाट सुन्न चाहन्थेँ। त्यस्तो त होइन, तर त्यस्तै लाग्यो अनि सोधेको नि, मन पराउँछौ भने भनाइ फेरि पछि ढिला होला नि। ऊ नजर म भएतर्फ जुदाउँदै बोल्यो। उसको नजरमा नजर जुदाउँदै बोले म पनि, ढिला नगरौँला नि त अमिरजी। साँच्चै जे देखिन्छ त्यस्तो हुँदैन अरे, जिन्दगी जे सोचिन्छ उस्तै त कहाँ हुन्छ र। खैर, अमिर मेरो जिन्दगीको यस्तो पात्र भएर भित्रिँदै थियो, देखेभन्दा फरक। उसलाई अरूले राम्रो सोचोस् नसोचोस्, डराओस् नडराओस्, राम्रो ठानोस् जे ठानोस्, तर यो मनले ठान्थ्यो ऊ मेरो लागि पर्फेक्ट छ। त्यो दिन केही बेरको भलाकुसारीसँगै केही नजिकिएको आभास लिएर भोलिपल्ट भेट्ने शर्तमा छुट्यौँ। भोलिपल्ट बिहान सदाभन्दा अलि तडक भडकका साथ स्कुल जाने तयारीमा थिएँ। स्कुल ड्रेसको साटो कालो जिन्स प्यान्ट र सेतो टी सर्ट अनि चेक सर्टसँग कन्भर्स जुत्ता, केही मेकअप। ओहो, साँच्चै आज आफैलाई राम्री देखिने गरी हिँडेको थिएँ। झन्डै 1.5-2 घन्टाको हिँडाइपछि स्कुल पुग्यो। प्रोग्राम तयारी अवस्थामा थियो। स्टेजदेखि स्कुलसम्म रङ्गी बिरङ्गी बनाउने तडक भडकका जुटिरहेका थिए। सबै आफ्नै काममा व्यस्त थिए, तर मेरो एक जोडी नयन अमिर निहाल्नमा व्यस्त थिए। भएभरका सबै निहाले होला, तर अमिरको उपस्थिति नदेखिएपछि साँच्चै खल्लो लागिरहेको थियो त्यो तडक भडक माहौल पनि। घडी हेर्दा हेर्दै दिउँसोको 1 बज्यो, तर ऊ आएन। अहिले चाहिँ फेसबुक भाइबर कहाँ थियो र मोबाइल सोध्न पनि। झन्डै दिउँसोको 3 बजेतिर उसलाई देखेँ। उसलाई देख्न साथ ऊ भएतिर दगुर्दै गएँ र झ्याप्प अँगालो हाल्दै रुन्चे स्वरमा भन्न पुगेछु, किन ढिला आउनु भएको, कति कुरिरहेको थिएँ। कुसुम, सबले हेरिरहेको छ, छोड न, अमिर लरबराउँदै बोल्यो। बल्ल पो होसमा आएँ। म सबको सामु थिएँ। साँच्चै यो प्रेम भन्ने चिज कोसँग कहाँ कहिले कसरी हुन्छ आफैलाई थाहा नहुँदो रहेछ। होइन भने हिजो भर्खर बोलेको अमिरसँग म किन वर्षौँ सम्बन्धमा भए झैँ एकान्तमा भए झैँ अँगालो हाल्न पुगेँ, आफैलाई प्रश्न गरिरहेको थिएँ।
सबैले निहाल्दै थिए। यतिकैमा मैले लिएको नृत्य कार्यक्रमको पालो आयो क्यार। माइकबाट ठुलो आवाजमा फुक्दै थियो, अब आउँदै हुनुहुन्छ कलाको धनी हाम्री बहिनी कुसुम छेत्री, उहाँलाई जोरदार तालीका साथ स्टेजमा आमन्त्रण गर्दछु। अमीरलाई नृत्य नसकुन्जेल यतै बस्नु, सकेपछि आउँछु, तपाईँसँग केही कुरा गर्नु छ भन्दै लागे स्टेजतर्फ। स्टेजलाई 3 पटक ढोगेपछि सबैलाई नमन टक्र्याउँदै गीत बजाउन आग्रह गरेँ। प्यारो प्यारो लाग्छ नि, भुल्ने गाह्रो हुन्छ नि, पहिलो पहिलो माया, पहिलो पहिलो माया। पूर्व तयारीका साथ नृत्य समापन पनि गरेँ। साथै अमीरतर्फ लम्केँ। साँच्चै मलाई के भएको थियो, किन यति धेरै अमीरसँग आत्मीय जोडिएको थियो, म आफै छक्क पर्थेँ। अमीरलाई मन्दिरको नजिकैको भवनमा आउन है भन्दै म स्टेजबाट उकाली लागेँ। ऊ केही बेरमा आइपुग्यो। कुसुम कसरी आयो त्यत्रो हिम्मत हुँ त्यो भिडमा अँगालो हाल्ने, भोलिबाट कुरा काट्न थाल्छन् अब स्कुलभरि। ऊ फिस्सा हाँस्यो, तर पहिले झैँ मिठास भने पाइन। उसको हाँसोमा लय भर्दै म पनि हाँसिदिएँ। अमीर, खै मलाई के भएको म बुझ्दिनँ, तर हजुरलाई हेरिरहन मन लाग्छ, हजुरसँगै हराइरहन मन लाग्छ, हजुरको प्रेममा लिप्त हुन चाहन्छु, के हजुर मलाई माया गर्नुहुन्छ? कुरा काट्छन् रे, तपाईँ देखेर सबै डराउँछन् हजुर, कसले कुरा काट्ने हिम्मत गर्छन्? एकै स्वरमा बोले। कुसुम, माया त गरौँला, प्रेम पनि गरौँला, फेरि सबैले गलत ठान्छन् मलाई त, किन किन म अन्यायको विरुद्ध बोल्ने गर्छु, फेरि भोलि गएर मलाई एक्लै दोबाटोमा छोड्यौ भने म त अलपत्र पर्छु, जिन्दगीभर साथ दिन्छौ भने नै भन्दिनँ, अहिले सानी छौ, पछि मन फेरिएला, मभन्दा कैयौँ गुणा राम्रो पाउलाउ, मसँग त के नै छ र, न त रूप न त सम्पत्ति नै। खैर भोलि गएर आफ्नो मन बदल्दैनौ भने हुन्छ, म तयार छु, 2-4 वर्षपछि पढाइ सकेर तिमीलाई आफ्नो बनाउँछु। उसको कुराले हदभन्दा ज्यादा खुसी भएँ। जे चाहन्थे उही पाएँ। चङ्गासरी मन खुसीले आकाश निहाल्दै उड्न थाले। मिल्ने थियो त त्यहीँ उफ्रिँदै नाच्थेँ होला, तर मन्दिर छेउमा भएकोले अरूले देख्लान् भन्ने डर। उसको अँगालोमा बेरिँदै बोले, I love you Amir. I love you too Kusum. Amir, म हजुरलाई कहिले पनि रुवाउने छुइनँ, कहिले एक्लो बनाउने छुइनँ। तिम्रो हारमा पनि साथ दिनेछु, जितमा पनि। संसारको सबै मानिस तिम्रो विपक्षमा उभिए पनि म तिम्रो पक्षमा उभिनेछु। संसारमा सबैभन्दा धेरै प्रेम अनि सम्मान दिनेछु। ऊ त्यो भगवानको कसम, तिमी बाहेक यो हृदयमा कसैलाई अटाउन दिने छुइनँ, तिमीलाई धोका दिने छुइनँ, तिमीलाई रुवाउने छुइनँ, तिमीलाई छोडेर जाने छुइनँ। स्कुल छेउकै मन्दिर चोरी औँलाले इसारा गर्दै बोले, म पनि तिमीलाई तिम्रो भरोसालाई कहिले तोड्ने छुइनँ कुसुम। भगवानको त भरोसा लाग्दैन, मेरी आमाको कसम खाएर भन्नेछु। दुवैजना एकअर्काको अँगालोमा बेरिँदै जिन्दगीभर साथ दिने बाचा कसम खायौँ। त्यो दिन बाचा कसम मात्र खाइएन, आज पनि याद आँखैमा तस्बिर सरह झल्किरहन्छ। उसैले खाजा खुवाएको थियो। म स्कुलको एउटा राम्रो विद्यार्थी, उसलाई अलि नराम्रोमा गनिन्थ्यो। ऊ झगडा गरिरहन्थ्यो, त्यसैले पनि होला। उसको छेउमा पढ्नसम्म डराउँथ्यो अरू, तर म भने उसको अँगालोमा बेरिएर सँगै बसेर खाजा खानेसम्म भइसकेको थिएँ। त्यो पल सम्झँदा भने मेरो पनि हिम्मत त थियो झैँ लाग्छ। हो, आज पनि त्यो पल सम्झँदा अरूभन्दा आँटिली थिए झैँ लाग्छ। संसारमा सबैभन्दा खुसी कोही थिए भने सायद मै थिएँ होला, अनि संसारमा सबैभन्दा दुखी कोही थिए भने मै थिएँ होला। खुसी यो कारणले थिएँ मैले चाहेको चिज पाएको थिएँ भने दुखी यो कारण थिएँ। अब एक महिना स्कुल छुट्टी हुँदै थियो। उसलाई कुरिरहने यी एक जोड नयनले अब एक महिना उसलाई देख्न पाउँदिन भन्दै गुनासो गर्दै थिए। साँच्चै आजको जस्तो फेसबुक इन्टरनेट भइदिएको भए पनि यी नयनले गुनासो गर्थेन होला। त्यो दिन मलाई उसँग छुट्टिन बडो मुस्किल परेको थियो। एक हप्तापछि भेट्ने शर्तमा बल्ल तल्ल छुट्यौँ। मनमा अनेकौँ कुरा खेलाउँदै लागे घरतर्फ। खै यो माया भन्ने चिज कस्तो कस्तो, नजिकिन गाह्रो, नजिकिनुभन्दा टाढिन गाह्रो, टाढिनुभन्दा झन् तडपिन गाह्रो। आज भोलि खै आफैलाई अलि ठुली भएछु झैँ लाग्न थालेछ। ऐना अगाडि गएर आफ्नै अनुहार हेर्दै मुस्कुराउन थालेको छु। मनमा हजारौँ कुरा खेलाउँदै 2 घन्टाको हिँडाइपछि बल्ल घर पुग्यो। अमीर घर पुग्यो होला कि नै, कहाँ होला, के गर्दै होला? उस यादै यादका सिरेटोले मुटु झस्काइरहन्थे, खुब मिस गर्थे। घन्टा दिन गर्दै हप्तौँ बित्यो। उसको यादहरू घट्ने भन्दा बढ्ने क्रम बढ्दो थियो भने यता एक हप्तापछि भेट्ने भनेर राखेको शर्त घट्दो थियो। बल्ल तल्ल बित्यो एक हप्ता। सबेरे उठेर चुलो चम्को एक भरी घाँस काटेपछि आमालाई बजार जाने बताएँ। छिट्टै आउने शर्तमा आमाले जान दिनुभयो। यो हाम्रो पहिलो प्रेमको पहिलो प्रेमिल दुनियाँमा रम्ने पहिलो हिस्सा थियो। झन्डै 2 घन्टाको हिँडाइपछि बल्ल पुग्यो। अमीर कुरेर बसिरहेको रहेछ। मलाई देख्न साथ फिस्सा हाँस्यो। उसको हाँसोलाई रङ्गीन बनाउन म पनि फिस्सा हाँसिदिएँ। केही बेरको अङ्कमालपछि सन्चै छौ कुसुम, ऊ बोल्यो। अनि हजुरलाई कस्तो छ? ठिक छु कुसुम।
यो तिम्रो लागि कुसुम। थोरै मुस्कुराउँदै सानो गिफ्टको डब्बा हातमा थमाइदियो। के हो अमिर यो? सानैदेखि चञ्चले स्वभावको म मनमा कुरा राख्नै सकिनँ, प्याच्च बोलेँ। जे भए पनि हाम्रो सम्बन्धलाई अझै नजिक्याउने साधन हो। घर गएर हेर न कुसुम। ऊ फेरि मुस्कुरायो। हुन्छ अमिर, मसँग त केही छैन यो अमिर, पछि दिन्छु है। म थोरै हाँस्दै बोलेँ। तिमीले आफ्नो जिन्दगी नै सुम्पियौ त मलाई अरू के चाहियो र यो भन्दा? उसको मसिना जुङ्गाको रेखीमाथिको पसिना पुस्दै बोल्यो। साइडमा रहेको सानो ब्यागमा उसले दिएको गिफ्ट हालेँ र उसको हात समाउँदै लाग्यौँ उकाली पाथिभरा मन्दिरतर्फ। अमिर, साँच्चै तपाईँ मलाई कति माया गर्नुहुन्छ? ऊभन्दा ज्यादा म बोल्थेँ। झर्को त मान्ने होइन, खुब डर लाग्थ्यो तैपनि बोलिरहन्थेँ। संसारमा सबैभन्दा ज्यादा प्रेम गर्छु, आफूभन्दा पनि ज्यादा कुसुम। अनि तिमी नि? म पनि सबैभन्दा धेरै माया गर्छु अमिर, मबाट कहिले पनि टाढा नहुनु है। उसको देब्रे पाखुरीमा टाउको झुकाउँदै बोलेको थिएँ। अरे लाटी, के सोचेको त्यस्तो? मबाट त्यस्तो कदापि हुने छैन, ढुक्क हौ। यस्ता यस्तै प्रेमिल दुनियाँमा रम्दै झन्डै एक घन्टाको अन्तरालमा पाथिभरा मन्दिर पुग्यौँ। पाथिभरा मन्दिर हात समाएर तीन फन्को लगायौँ, दर्शन गऱ्यौँ, सँगै मर्ने सँगै जिउने कसम खायौँ र अलि पर पाखाको डिलमा अङ्कमाल गर्दै बसिरह्यौँ। एकान्त सुनसान ठाउँ, घना जङ्गल अनि हामी दुई। ऊ चाहन्थ्यो त म कसम अमिरलाई ज्यानै सुम्पिदिन्थेँ होला, तर ऊ अरू पुरुषभन्दा फरक थियो। मेरो हातसम्म समाउन खोज्दैनथ्यो। अरू केटा जस्तो हुँदो हो त त्यो मौका गुमाउँदैनथ्यो होला सायद, तर हामी अङ्कमालमा मात्र सीमित रह्यौँ। घन्टौँ प्रेमिल कुरा गर्दै एकअर्काको अङ्गालोमा बेरिरह्यौँ। अन्तत बरु मैले नै एकपटक जिस्काइदिएको थिएँ, अमिर, हजुरले अहिलेसम्म किस गर्नुभएको छ कि नै? मेरो कुरा सुनेर उसको भर्खर बस्दै गरेको जुङ्गाको रेखी हल्लिएको थियो। छ्या, छैन हौ, के सोधेको कुसुम भन्दै आश्चर्य मान्दै म भएतर्फ हेरेको थियो। जिस्केको नि अमिर, म खिस्रिक्क परेको थिएँ उसको जवाफले। अमिर जस्तो केटा पाएर म खुसी त थिएँ नै, त्योभन्दा ज्यादा त आफूलाई भाग्यमानी सम्झन्थेँ उसको कोमल सफा हृदय अनि नारीप्रति गर्ने इज्जत देखेर। अब कहिले भेट्छौ त कुसुम? उसले सोधेको थियो। तिमी जहिले भन्छौ अमिर, अर्को हप्ता भेट्ने है त। एक हप्तासम्म कसरी हजुरलाई नभेटी बसौँ अमिर? कुसुम, भेट्न त मलाई पनि मन छ, फेरि भेटिरहँदैमा मात्र प्रेम हुन्छ भन्ने पनि त होइन। दूरी टाढा होस् तर प्रेम टाढाको नहोस्, हामी दुवैबीच हमेसा हमेसा जीवित रहिरहोस्, केवल यति भए पुग्छ कुसुम। ऊ भावुक हुँदै बोलेको थियो। झ्याप्प अङ्गालो हाल्दै उसको कानेमा फुसफुसाएकी थिएँ, अमिर, तपाईँ त मेरो जिन्दगीको त्यो अङ्ग हो जुन तपाईँ बिना मुटुले पनि धड्कनले साहस गर्नेछन्। सदैव तपाईँको यस्तै प्रेम पाइराखे, मलाई अरू केही पनि चाहिँदैन अमिर। त्यो दिन झन्डै 4 घन्टा एकअर्काको प्रेमिल दुनियाँमा रम्दै नजिकिने मौका पायौँ। 3-4 घन्टा एकअर्काको अङ्गालोमा बेरिँदै जिन्दगी बिताउने कल्पनासम्म गऱ्यौँ र अर्को हप्ता भेट्ने बाचासहित छुट्यौँ। 2 घन्टाको हिँडाइपछि घर पुगेँ। कपडा फेर्नुभन्दा पहिले उसले दिएको गिफ्ट खोल्नुमा हतारिएको थिएँ। हतपत्त लगाएको लुगासम्म नफेरी गिफ्ट खोल्न थालेँ। ओहो, रातो कुसुमे रुमाल, साधारण नोकिया मोबाइल रहेछ, साथमा एउटा चिठी पनि। अरूभन्दा पनि चिठीमा के थियो जान्न उत्सुकता थियो। हतपत्त चिठी खोलेँ। सेतो कागजमा रातो मसीले लेखेको चिठी पढ्न थालेँ। प्रिय कुसुम, असीम माया अनि सम्झना। यो पत्र कोरिरहन जरुरत त थिएन, तर अस्ति तिमीलाई भेटेर फर्केदेखि तिम्रै मात्र याद आउने गर्छ। तिम्रो यादहरूका सिरेटाहरूलाई हलुका गर्न कोरेको थिएँ। आज तिमीलाई भेटेर दिन मन लाग्यो। कुसुम, खै किन हो आजभोलि तिम्रै सम्झनामा हराइरहन मन लाग्छ। तिमीले भनेका हरेक शब्दहरूको मात्र सम्झना आइरहन्छ। तिमीले भनेकी थियौ नि, कहिले मबाट टाढा नहुनु है अमिर। कसरी टाढा हुन सकौँला र कुसुम, जसलाई हृदयमा लुकाएर राखेको छु, जसलाई म हरेक सेकेन्ड सम्झिरहेको हुन्छु। एउटै कुराको डर छ कुसुम मलाई, तिमी सानी छौ, सोचेर निर्णय गर्यौ या नसोची, खै के देख्यौ ममा त्यस्तो, के देखेर मन परायो, भोलि तिम्रो निर्णय बदलिन्छ कि भन्ने कुराले सताउँछ। जिन्दगीभर साथ दिन्छु भनेकी छौ, हुन त तिमी राम्रो विद्यार्थी हौ, सोचेरै निर्णय गरेकी हौली। भोलि तिम्रो फेरिदो जवानी फेरिदो रूप जस्तै निर्णय सोच नफेरियोस्। तिमीलाई संसारमा सबैभन्दा ज्यादा प्रेम दिनेछु, केवल तिम्रो निश्चल प्रेम अटल हृदयबाट निस्केका पवित्र माया र साथ पाएँ भने नङ पाखुरा खियाएरै पनि खुसी राख्नेछु। तिमी नै पहिलो अनि तिमी नै अन्तिम प्रेम हुनेछौ। हरेक दुःख सुखमा साथ दिनेछु, मेरो बाचा भयो। हुन त यस्तो पनि लाग्छ कुसुम, हाम्रो समाजमा हेरिने भनेकी जात हो, त्यो हाम्रो मिल्दो नै छ। दुवै छेत्री परिवारबाट नाइ त नभन्लान्, केवल हाम्रो उमेर भएको छैन। केही वर्षपछि तिमीलाई आफ्नो बनाउनेछु अनि तिम्रो अङ्गालोमा बेरिँदै सारा संसार दुःख सुख तिम्रै सामु बाँड्नेछु, निहाल्नेछु।
लेख्न त धेरै थियो, तर खै के लेखौँ यो पत्रमा। तिमीसँग अस्ति भर्खर चिना परिचय भए पनि वर्षौँदेखिको सम्बन्ध छ झैँ लाग्छ। आजभोलि उकाली ओह्रालीदेखि टारी खेत धाउँदासम्म तिम्रै यादहरूमा बहकाउने गर्छु। धेरै धेरै सम्झेको छु Kusum, I love you so much. मोबाइलमा ब्याट्री चार्ज फुल गरिदिएको छु। तिम्रोमा सोलर छ कि नै? यदि छैन भने एक हप्तासम्म जोगाउनु है चार्ज चाहिँ। घर पुगेपछि फोन अन राख्नु, साँझ 9 बजेतिर फोन गर्नेछु। यो नम्बर नयाँ हो, कसैलाई थाहा नदिनु है। मैले कल गरेपछि मेरो नम्बर सेभ गरेर राख्नु, मेरो याद आउँदा मिस कल गर्नु, म फोन यतैबाट गर्छु। असीम माया, तिम्रो अमिर। अमिरको चिठीले मन फुरुङ्ग भो। महिनौ दाम्लाले बाँधेर राखेको जनावर झैँ उफ्रिएर कुद्न मन लाग्यो। वर्षौँ पिँजडामा थुनेर राखेको मैनालाई खुल्ला आकाशमा छोडिदिए झैँ झटारिएर उड्न मन लाग्यो। चिच्याउँदै ताली पड्काउँदै उफ्री उफ्री ठुलो स्वरमा भन्न मन लाग्यो, Amir, I love you so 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 much. कुरा आजभन्दा लगभग 16-17 वर्ष पहिलेको हो। कहाँ अहिलेको झैँ बत्ती इन्टरनेट थिए, सोलर बत्ती गोबर ग्यास हुन्थे हुने खानेका घरमा। हाम्रो घरमा त टुकी बत्तीले नै जीविकोपार्जन चलिआएको थियो। फोन पाएँ, अमिरलाई पाएँ, संसारै जितेको झैँ भयो। तर मोबाइलमा ब्याट्री सकिँदा कसरी चार्ज गर्ने? मेरोमा त सोलर गोबर ग्यास त छैन। केही बेरमै एउटै प्रश्नले मन खिन्न बनाइदियो। यो दुःख भन्ने चिज यस्तो हुँदो रहेछ। तपाईँ थोरै खुसी भएको हेरिरहन ईर्ष्या गरिरहने बदलामा सबै खुसी दिने। आमा बोलाउँदै हुनुहुन्थ्यो, कुसुमे खाजा खाएर पँधेरामा पानी लिन गएछ है, म घाँस काट्न गएँ। हस् आमा, म पनि पानी लिन गएँ, आएर खान्छु। हुन त बिचारी आमालाई के थाहा मैले खाजा खाएर आएको थिएँ। उसो त म बजार गएको पनि थिइनँ, बजार जान्छु भनेर अमिरलाई भेट्न गएकी थिएँ। यो प्रेम भन्ने चिज खै कस्तो कस्तो, जिन्दगी झुट नबोलेको आमासँग झुट बोल्न बाध्य गरायो। केही बेरपछि मोबाइल अन गरेँ। अन गर्न साथ अमिरको म्यासेज आएको रहेछ, कुसुम म घर पुगेँ, मोबाइल अन गरेपछि यो नम्बरमा मिसकल गर्नु है, मिस you. भान्सा कोठामा रहेको रित्तो गाग्री उठाएर पँधेरातिर लागेँ। पँधेरातिर जाँदै गर्दा अमिरलाई मिसकल गरेँ। केही बेरमै फोन फर्कायो। हेलो, घर पुग्यौ कुसुम? पुगे अमिर। हजुर पुग्नुभयो त? पुगिसके कुसुम, तिमीलाई सम्झिँदै थिएँ। के गर्दैछौ? म हजुरलाई सम्झिँदैछु Amir, I miss you so much. अनि सुन्नु न, thank you मोबाइलको लागि। अब भने हामी कहिले टाढा हुन पर्ने छैन, फोन म्यासेज त भइहाल्छ नि। त्यही सोचेर नै हो कुसुम, तिमी बिना एक पल पनि हजारौँ जुनी झैँ लागेर हो कुसुम। बरु राम्रो फोन दिन सकिनँ, भोलि पर्सि कमाएर दिन्छु है। ऊ थोरै हाँस्दै थियो। अमिर, मेरो लागि यो अमूल्य छन्, पैसाले यो कहिले किन्न सक्ने छैन जसमा तपाईँको प्रेम मिसिएको छ। सोचेको थिएँ आमालाई भनेर एउटा फोन लिन्छु, खैर पाइहालेँ। अब त हामी सधैँ नजिक भएको आभास गर्न सक्छौँ अमिर। ए सुन त कुसुम, मामु आउनु भयो जस्तो छ, अहिले राखेँ पछि बोल्छु। यति बोल्न नपाउँदै फोन काटियो। म पानी भरेर पँधेराबाट घरतर्फ लागेँ। रित्तो गाग्री भरेर जसरी मेरो भावनालाई अमिर पाएर भरिभराउ भएका थिए। साँच्चै यो प्रेममा केही त खासियत हुँदो नै हो, होइन भने अन्जान व्यक्तिलाई पाउन मान्छे किन यति विधि मरिहत्ते गर्थे। आमा एक भारी घाँस लिएर आउनुभयो। म खाना बनाउने तर्खरमा थिएँ। जुठा भाँडा पखाल्नतिर लागेँ। यत्तिकैमा आमा बोल्नुभयो, कुसुमे, ए कुसुमे, होइन यो मोबाइल फोन कसको? आमाले आश्चर्य मान्दै उल्टाइ पल्टाइ हेर्दै हातमा मोबाइल लिएर म भएतर्फ आउनुभयो। मानव उहाँले मोबाइल पहिलोपल्ट छुँदै हुनुहुन्थ्यो। ओहो, म झस्केँ। ला, मोबाइल त अघि किचन र्याकमै छोडेको थिएँ, कहिले बोक्ने बानी भए पो सम्झनु। बुसुक्कै बोलेछु। अब आमाले के भन्ने हो? मुटुले आपतकालीन साइरन बजाइरहेको थियो त यता दिमाग आमालाई के बहाना बनाउने हो सोचमग्न अवस्थामा थियो। यत्तिकैमा फेरि आमा बोल्नुभयो, होइन कसले छोडेर गएको हो कि कसको होला त हाम्रो गाउँमा? गैरा घरे कान्छाको बाहेक अरूको त मोबाइल फोन छैन, उसैको पो हो कि? अकबरे सुनलाई कसी लाउन पर्दैन भनेको झैँ सत्यको अगाडि झुटो के टिकोस्, मुखबाट फ्याट्ट खुस्किएछ, होइन आमा, मेरै हो त्यो मोबाइल। बोलेपछि पो के बोले पश्चाताप हो। लौ अब आमाले के भन्नुहुने हो? होइन, एउटा लाठी आमालाई बहाना पनि बनाउन नजान्ने कस्ती लाठी के? जन्म गैरा घरे काका आउनु भएको थियो, उहाँले बिर्सेर जानुभएछ क्यारे, म पुर्याएर आउँछु भन्दै मोबाइल लिएर लुकाएर राख्न पनि त सकिन्थ्यो, तर किन त्यो बहाना बनाउन सकिनँ? किन ढाँट्ने साहस भएन ममा? अब आमाले मार्ने भइन् भन्दै जिउ सिरिङ्ग सर्किन थाले, मानौ बाघलाई प्रत्यक्ष देखिरहेको झैँ काँडा उम्रन थाले। तर आमा त झन् आश्चर्य हुँदै पो सोध्नुभयो, होइन कुसुमे, कहाँबाट ल्याइस् यो मोबाइल फोन? सोचेको थिएँ अब गाली खाइने भयो, आमाले कराउनुहुन्छ, तर आमा त गाली नगरी आश्चर्यचकित हुँदै निधिखुदी पो गर्न लाग्नुभयो।
साँच्चै हामी मानवहरू अनभिज्ञ हुने रहेछौँ। जुन कुरा परिकल्पना गर्छौँ ठिक त्यसको उल्टो भइदिने। आमाको त्यो आश्चर्यचकितलाई मौका सम्झँदै भन्ने मौका पाएँ मैले पनि। साथीले दिएको आमा, अघि बजारमा किनेर। को साथी कुसुमे, केटा कि केटी साथी? जोसुकैले दिएको सामान लिनुहुन्न है छोरी। जुत्ता दान दिए जस्तो गर्दै गाईको हत्या गर्नेको कमी छैन, जोबाना खराब छ। आमालाई योपालि बहाना बनाई झुट बोल्न मन लागेन, साँचो बोलिदिएँ। केटा साथी हो आमा, राम्रो छ केटा, इमान्दार सज्जन छ, म उसलाई मन पराउँछु। ऊ एउटा टुहुरो केटा हो आमा, फेरि हाम्रो जात पनि मिल्छ, ऊ पनि छेत्री नै हो। म उसलाई माया गर्छु, उसले पनि गर्छ आमा। म यसरी हतारिँदै बोलेछु कि मानौ कठघरामा उभ्याइएको एउटा कैदीलाई करेन्ट लगाउँदै झुटो बयान वकालत गर्दैछन्। आमा हाँस्दै मेरो सुनकेसरी कपाल मुसार्दै बोल्नुभयो, कुसुमे तँ केटा रोज्ने भइसकिस्? सानै छे जस्तो लाग्थ्यो, मेरी छोरी अब जिन्दगीको निर्णय आफै लिन सक्ने भइसकेछ। हेर नानी, यो उमेरमा चञ्चलता ज्यादा हुन्छ, मन नडुलाएस्, राम्रोसँग पढ, यताउता नसोच। आमा, भर्खर 2 हप्ता जति भयो चिनजान भएको, तर केटो राम्रो छ, अमिर अरू केटाभन्दा फरक छ आमा। म आफ्नो आमालाई चोट पुग्ने काम कहिले पनि गर्दिनँ, हजुरको इज्जतलाई हमेसा ख्याल राखेर हजुरको सुझावमै चल्नेछु। आमा, उसले होइन, मैले नै उसलाई मन पराएको हुँ। आज बजार पनि गएकी होइन, उसैलाई भेट्न गएकी हुँ। आमा, नरिसाउनुहोस् है, हजुरको छोरीले झुट बोली भनेर हजुरलाई भन्ने वालामै थिएँ। मनमा भएका त्रास एकैपल्ट बिउताएँ, मन हलुका त भो। खैर, आमाको जवाफ के आउने हो, सन्नाटासँगै छाइरहेको थियो। यति भन्न नपाउँदै मेरो आँखाका डिलमा रहेको आँसुका ढिका आमाको हत्केलामा तप्किन पुगिसकेछ। आमाले अँगालो हाल्दै पिठ्युमा धाप मार्दै भन्नुभएको थियो, त्यो पल अनि आमाको काख आज पनि म खुब सम्झने गर्छु, साँच्चै सम्झने गर्छु। छोरी, तिमी अहिले सानी छौ, तिम्रो उमेर काँचो कचेला छन्। यो संसार स्वार्थै स्वार्थले भरिएको छ। आफूलाई मजबुत बनाऊ, आफूभित्र निडरता छाउन देऊ अनि अघि बढ। स्याबासी होस्या आक्रमण अक्सर पछाडिबाटै ज्यादा प्रहार हुने गर्छन्। म भन्दा बुझ्ने भइसक्यौ छोरी, बुझेरै निर्णय गरेकी होली। तिम्रो खुसीमा मेरो कुनै आपत्ति रहने छैन। तर छोरी, यो प्रेम भन्ने चिजमा कहिले पनि सम्झौता नगर्नु। जुन तिम्रो हो त तिम्रै मात्र हक जताउनु। एउटा नारीले संसार परित्याग गर्न सक्छ, आफ्नो प्रेम आफ्नो सिन्दुर बाहेक। जसरी तिम्री आमाले तिमी जन्मेको 2 वर्ष नबित्दै सिन्दुर बाँड्न परेको थियो, यो तिम्रो जीवनमा कदापि नहोस्। बाँकी तिम्रो इच्छा नै मेरो खुसी। हिजोसम्म सबैलाई दाई भाइ देख्ने यी नयनले आज कसरी प्रेमी भेट्ने आँट गर्यो। हिजो आमाको अगाडि महिनावारी भए आमा भन्नसम्म लजाउने म आज केटा राम्रो छ भन्दै आमालाई सम्झाउने आँट हिम्मत कहाँबाट आयो? हिजोसम्म आमाले माडी माडी नुहाइदिने शरीर आज आफैले छुँदासम्म काउकुती लाग्ने कसरी भए? हिजोसम्म बेवास्ता लाग्ने संवेदनशील अङ्ग यौनाङ्ग आज कसरी अनौठा भए? प्रश्नै प्रश्नले के निदाउन दियो र मलाई त्यो रात। साँच्चै यो प्रेम भन्ने चिज कसले सुरुवात गर्यो होला? खैर, जसले गर्यो उसको दिलमा मेरो जस्तै कैयौँ यस्ता उत्तर बिनाको प्रश्न गुज्रियो होला। अमिर र मेरो प्रेमका पल्लवी फक्रन थाले, पिरतीका दुई पाते बिरुवा झाँगिन थाले, सँगसँगै उमेर पनि। कोल्टे फेर्दा फेर्दै 3 बजिसकेछ। निदाउन बलजफ्ती प्रयास गर्दै थिएँ। साँच्चै यो प्रेम भन्ने शब्द जति छोटो छ बयान गर्न त्यति नै गाह्रो रहेछ। बल्ल अहिले बुझ्दैछु। आजसम्म प्रेम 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 भन्दा भन्दै निहाल्दा निहाल्दै समय बितेको थाहा नै पाइन। अहिले म 30 वर्ष भइसकेँ। ती पहिलेका यादहरू आज पनि उही 16 वर्षका झैँ नभई 16 दिन अगाडिका झैँ ताजै छन् हृदयमा। भुलौँ पनि कसरी, जुन अकाल्पनिक थिए। मनमा बेचैनी खड्किरहेका थिए। पहिलो प्रेम अमिर सोचे जस्तै सफल होला नहोला, आज झैँ खुसी यो प्रेमले भोलि देला नदेला, आज जस्तै प्रत्येक दिन रातैभरि कुरा गरिएला नगरिएला, ऊ बिना लाग्ने केही समय वर्षौँ झैँ त्यो पल कसरी समेटौँला। ओहो, साँच्चै मन बेचैनी घुम्न थाले, मानौ अल्कोहलले हल्लाए झैँ। चारैतिर गिदीका नसा सोचमग्न थिए। सुरु सुरुमा निन्द्रा नलाग्नु, बानी परेपछि निदाउन नसक्नु, बिछोडका घडीमा निदाउने हजार प्रयास गर्दा पनि निदाउन नदिनु, सायद यो पनि प्रेमको एउटा गतिलो उदाहरण हो झैँ लाग्छ। दिन बित्दै गए। दिन जति बढ्दो थियो म प्रति झनै शारीरिक बनावट अङ्ग अङ्ग बढ्दो र आकर्षक देखिन थालेका थिए। आजभोलि प्रतिदिन 50औं पटक ऐना हेर्न थालेको छु। लुकी लुकी आमाको साडी चोलो लगाएर ऐना हेर्ने भएको छु। आजभोलि खाजा खाने पैसाले लाली पाउडर किन्ने भएकी छु। कुर्ता सुरुवालमा सजिने ज्यान जिन्स प्यान्ट र टी-सर्टमा सजिन थालेँ। साँच्चै म भिन्न कुसुममा चिनिन थालेँ।
आजभोलि स्कुलका केही केटाहरूले मतिर नजर जुधाउने भएका छन्। कोही हेरेरै चित्त बुझाउँथे त कोही नजिकिने प्रयास गर्थे, कोही आँखैले प्रेम गर्थे, कोही भावनाले, कोहीले भनेर गर्थे, कोही नभनी गर्थे। खैर, अमिरको गर्लफ्रेन्ड भन्ने हल्ला प्रायलाई थाहा थिएन, होइन भने नजर जुधाउनेसम्म हिम्मत राख्दैनथे। यसरी नै दिन प्रतिदिन गर्दै हाम्रो सम्बन्धले महिनौ पार गयो। पहिलेभन्दा अझ ज्यादा भेट्न थालेका थियौँ अमिर र म। 16-17 वर्षको उमेर, साँच्चै त्यो उमेरमा हर कोहीलाई लाग्दो रहेछ म सबैभन्दा राम्री छु, म हरेक कुरामा अग्रसर छु। अब मलाई पनि उस्तै लाग्न थालिसकेको थियो। मलाई पनि उस्तै लाग्थ्यो त्यो उमेरमा। झन् अमिरको साथ थियो। मलजल प्रशस्त पाएको बिरुवा चाहिँ हलक्कै बढ्न थाले आफ्नो इगो एटिट्युड सहित। स्कुलमा मलाई हेर्ने नजर फेरिसकेको थियो। म कुसुम छेत्री मात्र नभई एउटा राम्री केटीमा परिणत भइसकेको थिएँ। स्कुल पढ्न मात्र नभई मानौ म मोडलिङ पनि गर्न जान्थेँ। साधारण स्कुल ड्रेस अब चुज हुन थालिसकेका थिए। फ्रक छोटिँदै झन्डै 1.5-2 इन्चमा झरिसकेका थिए। किताब बोक्ने झोलामा अब ऐना पाउडरसम्म बस्न थालिसकेका थिए। उमेर जवानी मात्र नभई समय पनि बढ्दै थियो। दसैँ बिदा सकियो, जाडो सिजन सुरु भयो, अन्तिम परीक्षा तयारी हुँदै थियो। तर मेरो ध्यान पढाइमा भन्दा आफ्नो फिगर र अनुहार स्याहार्दै ठिक्क थिए। बेला बेला स्कुलमा प्रिन्सिपलदेखि म्यामहरूका लेक्चर सुन्नु पर्थ्यो। कुसुम, तिम्रो पढाइ पहिलेको भन्दा कमजोर भइरहेको छ, पढाइमा ध्यान दिन छाडिरहेकी छौ तिमी। उता अमिर एसएलसी परीक्षाको बडो तयारीमा थियो। ऊ भन्दै थियो, एसएलसी त सकियोस् न कुसुम, म त विदेश गइहाल्छु, केही वर्ष कमाउँछु, आफ्नो खुट्टामा उभिन्छु अनि तिमीलाई आफ्नो बनाउँछु। अमिर, किन जानु पर्यो विदेश, यतै केही गर्दै पढ्दा हुन्न भन्दै अङ्गालोमा बेरिन्थे। मेरो कर्ली कपाल सुमसुम्याउँदै मलाई भन्थ्यो, कुसुम, घर धान्न बडो गाह्रो छ, आमा एक्लैले मेलापात गएर कतिन्जेल घर खर्च चलाउन्, अब त आमालाई दुःख दिन चाहन्न कुसुम। आमाको बुढेसकालको नङ्ग्रा खियाएर म स्कुलको सर्टिफिकेट लिन चाहन्न कुसुम। दसैँ बिदामा नागरिकता बनाइसके, अब एसएलसी सक्न साथ पासपोर्ट बनाउँछु र पेश गर्छु। कतै 2-4 साल बिताएर आफ्नै देशमा केही गर्नु छ अनि हाम्रो निश्चल प्रेमलाई फक्रन पनि दिनु त छ। उसको अङ्गालोमा बेरिएपछि म संसार भुलिदिन्थेँ। उसको छातीको तातो स्पर्श लिँदै बोल्थेँ, अमिर, तर मलाई नछोड्नुहोस् है, हजुरलाई थाहा छ नि कति माया गर्छु। विदेश गएपछि मलाई भुल्नु त हुन्न नि अमिर, म रुन्चे अनुहार लगाउँदै सोध्थेँ। आफ्नो छातीमा लपक्कै टाँसेर कपाल सुमसुम्याउँदै मेरो निधारमा चुम्दै मलिन स्वरमा कानेमा फुसफुसाउँथ्यो अमिर, कुसुम, भुल्ने भुलाउने काम दिमागको हो, तिमी त मुटुमा छौ, ढुक्क बस। आफ्नै धड्कनलाई यो मुटुले कहाँ अलग्याउन सक्छ र कुसुम, फेरि नजिक हुँदैमा प्रेम हुने, टाढा हुँदैमा नहुने पनि त होइन। थाहा छ अमिर, हजुरले मलाई धेरै माया गर्नुहुन्छ, हजुरलाई यति विश्वास गर्छु, बरु म गलत हुन सकौँला, हजुर कहिले पनि गलत हुन सक्नुहुन्न अमिर। उसको अङ्गालोमा बेरिँदै भावुक भइदिन्थे। दाँतलाटी मान्छे हो, गलत सबैबाट हुन सक्छ नि, गल्ती भन्ने चिज जानेर नजानेर हुन सक्छ, तर जसले गल्तीको महसुस गर्छ नि कुसुम, उसलाई हमेसा मौका दिनुपर्छ। यदि हाम्रो एक मौकाले उसले आफ्नो गल्ती सुधार्न सकिन्छ भने किन नदिने भन त। मलाई विश्वास छ कुसुम, तिमी कहिले गलत गर्ने पनि छैनौ र गलत सहने पनि छैनौ। हजुरको विश्वास भरोसा कहिले तोड्ने छैन अमिर, चाहे मर्न नै किन नपरोस्। अमिर जस्तो इमान्दार केटा पाएर आफैलाई गर्व गर्थे। ऊ पनि भन्ने गर्थ्यो, कुसुम, तिमी जस्तो सुशील केटी पाएर म त आफूलाई भाग्यमानी ठान्छु। उसले त्यति भनेपछि त म सानो बच्चाले एक मुठी चक्लेट पाए झैँ फुरुक्क फुर्किन्थेँ। भुइँमा खुट्टा हुन्थेन। उसलाई अङ्गालो हाल्दै मेरो अमिर भन्दै लाडे पल्टन्थेँ। उसको भर्खर उम्रँदै गरेको दारीको स्पर्श मेरो गालामा ठोकिन्थे। मेरो ओठ उसको कान छेउमै पुग्थे। म सुस्तरी बोल्थेँ, अमिर, I love you. सुमधुर आवाजमा ऊ बोल्थ्यो, I love you too Kali. आज भोलि स्कुल पढ्न जाने त बहाना हुन लागिसकेको थियो। कहिले छुट्टी होला र अमिरलाई भेटौँला झैँ अनि अङ्गालो हालेर उसको न्यानो प्रेमिल दुनियाँमा हराउला झैँ हुन्थे। दिन बित्दै गए। अमिरको एसएलसी नजिकैसँगै मेरो अन्तिम परीक्षाको सुरुवात केही दिनमा थियो। स्कुलमा द्वितीय तृतीय हुने म यो पालि खै के होला, पास होला कि नहोला चिन्ता लाग्न थाल्यो। जब राति तब बुढी ताती भने झैँ अब 2-3 दिन म घोकेर हल गर्न के सकिएला, अब पो चिन्ता लाग्न थाल्यो। सम्झना उषा सबैलाई भयभरको नोटबुक मागेर एक दिनभरि लगाएर सार्दै घोक्न थाले। पहिलोपल्ट आफ्नो पढाइ बिग्रे झैँ महसुस हुन लाग्यो। केही दिनपछि मेरो परीक्षा सकियो। अमिरको एसएलसी चल्दै थियो। यो बीचमा भने हामी अलि कम बोल्ने र भेट्ने गर्न थाल्यौँ। समीरको एसएलसी सकियो। मेरो अन्तिम परीक्षापछि स्कुल झन्डै एक महिना बिदा भयो। यो बीचमा भने हामी 3-4 पटक मात्र भेट्यौँ। त्यसपछि अमिर पासपोर्ट बनाउन सदरमुकामतिर लाग्यो। म घर आइसी काममै व्यस्त हुन थालेँ।
2069 साल वैशाख 12 गतेतिरको कुरा हो। म खाना बनाउँदै थिएँ। अमिरले फोन गर्यो, हेलो कुसुम, म आउँदैछु भोलि गाउँ, मेरो मलेसियाको भिसा लाग्यो, एक हप्तामा उडिसक्नु पर्नेछ, भोलि भेट है। अरे एक हप्ताभित्र पो? ए हुन्छ हुन्छ, अँ ल ल, कति छिटै के, ल ल, आमा र म छु, ल ल राखेको। आमा तरकारी काट्दै हुनुहुन्थ्यो सँगै, के भनौँ मनमा सन्नाटा छायो। एक हप्ताभित्र अमिर उड्ने भो, न त रोक्न सक्थे न त पठाउन नै। साँच्चै नेपालीहरूलाई घरको छानो फेर्न आफ्नो जवानी बेच्नुपर्ने कस्तो बाध्यता। कसको फोन हो कुसुमे? यतिकैमा आमा बोल्नुभयो। म नसुनेको चाहिँ आगो फुक्न थालेँ। होइन, कसले फोन गरेको भनेको सुनिनस् कुसुमे? फेरि आमा बोल्नुभयो। अमिर हो आमा, योपालि बेर नलगाई बोलेँ। के भन्दै थियो त तेरा केटाले? खै आमालाई के जवाफ दिउँ, अल्मलिरहेको थिएँ भने अर्को मनले सोच्दै थिएँ के निधि खुदी गरिरह होला बुढी माउ। भिसा आयो रे, एक हप्ताभित्र उठ्छ रे भन्दै थियो। यति मात्र बोलेँ। ए विदेश पो जान लागेको छ तेरो केटो, तेरो बाले चाहिँ उतै घरजम गरेर बस्ला नि, सम्झाएर पठाएस् केटालाई। ओ त्यस्तो केटो होइन आमा, म ढुक्क छु। चुलोमा बलिरहेको आगो ठोस्दै बोलेँ। केटाहरूको के भर, तेरा बा पनि नेपाल हुँदा त त्यस्तो थिएनन्, सम्झाएर पठाएस्। हुन्छ आमा। यो पालि अरू केही बोल्ने साहस गरिन। बेलुकीको खानपान सकियो, चुलो चौको सकाएर आफ्नो रुमतर्फ लागेँ। खै किन हो आज आफ्नै कोठा अन्धाधुन लागिरहेको थियो। 3-4 वर्षसम्म अमिर बिना कसरी बिताउने होला सम्झँदै आँखा रसाए। अमिरलाई फोन लगाएँ। 2 घन्टी जाने बित्तिकै फोन काटियो। केही बेरमा उसैले फोन गर्यो। अँ भन कुसुम, खाना खायौ? अँ खाएँ, हजुरले खानुभयो? खाएँ कुसुम, किन मलिन हो आवाज, सन्चो छैन? नै अमिर, सन्चै छु। हजुर जाँदै हुनुहुन्छ, कसरी बस्ने म एक्लै, हजुर बिना म त सोच्न पनि सक्दिनँ। यति भन्न नपाई रुन पो थालेछु। कुसुम, म छिट्टै आइहाल्छु नि, नत्याउन, उता गएर केही महिनापछि एउटा राम्रो फोन पठाइदिन्छु, अनि त भिडियो कल गरौँला, सँगै भएको जस्तै भइहाल्छ नि कुसुम। आँखा झिमिक्क गर्दा जान्छ 3 वर्ष त, नत्याउन कुसुम, फेरि आएर तिमीलाई आफ्नो बनाउनु पनि त छ काली। सुकसुकाइरहेकी मलाई ढाडस दिँदै थियो अमिर। उसको कुराले केही राहत त मिल्यो, तर अर्को मनले सोच्दै थियो कसरी बस्नु एक्लै 3-3 वर्ष। निकै बेरसम्म कुरा गरिरह्यौँ। त्यो रात पनि अमिर मलाई निराशा नतुलियो सोच्दो, म 3 वर्ष सकाएर आउँछु, आएपछि बाजा बजाएर बिहे गर्नुपर्छ है कुसुम, केही वर्ष कमाउँछु जमाउँछु, अनि त सँगै बसेर केही गरौँला नि काली। यस्तै यस्तै काल्पनिक प्रेमिल दुनियाँमा रमिरह्यौँ। भोलिपल्ट अमिर गाउँ आउने र पर्सिपल्ट भेट्ने बाचासहित दुवैजना सुत्यौँ त्यो दिन। अबेरसम्म सुतेर होला सदा 5-6 बजे उठ्ने म त्यो दिन घाम लागुन्जेलसम्म सुतिएछ। कोठैमा आएर आमाले बोलाउनु भयो, कुसुम ए कुसुम, सन्चो छैन कि के हो, किन नउठे कि नानी? डाँडा घरे काकीको मेला जानु छ, नास्ता बनाइदिएको छु, उठेर खाएछ है, म गएँ। ओहो, घडी हेरे 8 बजिसकेछ। हतार हतार उठेँ। हुन्छ आमा, दिउँसो पालो दिन म आउँछु है। हातमा ब्रस बोकेर बाथरुमतिर लम्केँ। हातमुख धोएँ, किचनमा छिरेँ अनि अमिरलाई फोन लगाएँ। हेलो अमिर। अँ कुसुम भन, के गर्दैछौ? भर्खर उठेको म त अमिर, चिया पिउँदैछु अनि तपाईँ? म बस चढिसकेको कुसुम, भक्तपुर आइपुगेँ। ए त्यही हजुर आउनु भयो कि भएन सोध्नलाई हो फोन गरेको अमिर। कुसुम, केही सुनिरहेको छैन आवाज, म घर पुगेर फोन गर्छु है। आधा उधी आवाज काटिँदै आइरहेको थियो। हुन्छ भन्न नपाउँदै अमिर आफैले फोन काट्यो। खाजा नास्तासँगै मेरो दिनचर्या सुरु भयो। अमिर 3 वर्षको लागि टाढिने कुराले मन खिन्न भएको थियो भने भोलि भेट्ने कुराले चाहिँ केही राहत मिलेको थियो। ओहो, भोलिको भेट पश्चात त अमिर 3 वर्षको लागि ओझेल पर्दैछ। एक दिन उसलाई नदेख्दा, फोनमा नबोल्दा त आँतिने मन कसरी सम्हालिएला खै। एक दिन ऊ स्कुल नआउँदा खोजिरहने चिहाइरहने यी एक जोड नयन कसरी सम्हालिएला खै। दिनभर उदासिलो भए। दिउँसो आमालाई मेलामा पालो दिन जान मनसम्म लागेन। दिनभर उसैको सम्झनामा बित्यो। झम्के साँझमा खाना बनाउने सुरसार गर्न थाले। अमिर घर आइपुगेको जानकारी मेसेज मार्फत पाएँ। रिप्लाईमा खाना पकाउन लागेको छु, थाक्नुभयो होला, आराम गर्दै गर्नुहोस्, खाना पाकेपछि फोन गर्छु लेखी पठाइदिएँ। आमा मेलाबाट थाकेर आइपुग्नुभयो। आउने बित्तिकै एक गिलास पानी दिएँ। पानी पिइसकेपछि आमा बोल्नुभयो, दिउँसो पालो दिन आउँछु भन्थिस्, आइनस् त कुसुमे, सन्चो छैन कि क्या हो, तँलाई उदास देख्छु त। होइन आमा, सन्चै छु। यति बोली नसक्दै आमालाई अँगालो हाल्दै रुन थालेछु। आमा, अमिर विदेश जाँदैछ, नरमाइलो लागिरहेको छ। भयो भयो, नरु, 2-4 वर्षमा फर्किहाल्छ त नि, किन रोकी भो नरु। मेरो कर्ली कपाल सुमसुम्याउँदै पिठ्युमा धाप मार्दै आमाले सुमसुम्याउनु भयो। आधा उधी पीडा त आमालाई अँगालो हाल्दैमा कम भयो। संसारको सबैभन्दा सुन्दर ठाउँ भनेको आमाको काख हो। म कसरी नभनौँ, आमाको नजिक पर्न साथ आधा पीडा कम भइदिन्थे।
साँझको खानपिनपछि अमिरलाई फोन गरेँ। हाई हेलो भन्दा पहिले सुकसुकाउन पो थालेछु। ओइ कुसुम, नरौ त लाटी, म सधैँको लागि छोडेर जान लागेको हो र केही वर्ष त हो, त्यसपछि त सधैँ हामी सँगै भइहाल्छौँ नि काली। उता पुगेर पहिलो महिनाको तलब आउने बित्तिकै फोन पठाइदिन्छु, भिडियो कल गरौँला, त्यसपछि त सँगै भए झैँ भइहाल्छ नि काली, नरौ त। जब एक्लै हुन्थे तब पिरोलिरहन्थ्यो उही टाढिने कुराले, कसरी बिताउँ त्यत्रो 3-3 वर्ष एक्लै। खैर, उसको कुराले भन्ने सानो रोइरहेको बच्चालाई चक्लेट दिएर फकाए चाहिँ केही बेर शान्त हुन्थे। ल ल, धेरै मक्खर नपार्नु, भोलि छिट्टै आउनु है त्यहाँ भेट्नलाई भनिदिएको छु, फेरि रोइदिन्छु नि म त। बर्खे झरीले भरिएको पोखरी झैँ आँखाको आँसु पुस्दै बोल्थेँ। अन्तमा हस् मेरी प्यारी मान्छे, हजुरलाई नभेटेर कसलाई भेटौँ त नि, छिट्टै आउँछु हजुरलाई भेट्न। I love you Kusum. I love you too Amir, धेरै धेरै मिस you. अब सुतौँला, थाकेको पनि छु, भोलि छिट्टै भेट्न आउँछु नि है कुसुम। हुन्छ अमिर, छिट्टै आउनु है। ल कुसुम, बाई बाई अमिर। त्यो दिन पनि झन्डै मध्यरातसम्म बोल्यौँ। फोन राख्ने मन त थिएन, तर सदरमुकामबाट आज भर्खर आउनु भएको थियो, सोचे थाकेको होला, सुतोस्। आफ्नो मनलाई नियन्त्रित गर्दै सुत्ने तर्खरमा लागेँ। भोलि त अमिरसँग अन्तिम भेट, अब 3 वर्षसम्म भेट्न पाउँदिन, कसरी बसौँला खै। मनमा यही प्रसङ्ग खड्किरह्यो, के निन्द्रा लागोस्। कोल्टे फेर्दा फेर्दै खै कुन बेला बुसुक्कै निदाएछु। भोलिपल्ट म उसलाई भेट्न गएँ। जब उसलाई देखेँ मन उसै उसै भक्कानिएर आयो। गएर गर्लम्म अँगालो हालेर रुँदै भने, पागल, मिस you, सक्दिनँ म तपाईँ बिना एक्लै बस्न। अमिरले भन्यो, अरे पागल, के गरेको यस्तो, रुन हुन्न अनि आत्तिनु पनि हुन्न। म तिमीलाई छोडेर सधैँको लागि जान लागेको हो र, केही वर्षको लागि त हो, त्यसपछि आउँछु अनि हाम्रो मायाको छुट्टै संसार बसाउँछु। तिमी यसरी आत्तिनु हुन्न काली, किनकि यो सब मैले हाम्रै भविष्यको लागि गरेको हो। मैले भने, थाहा छ अमिर, हाम्रै लागि हो भनेर, तर खै किन किन मलाई डर लागिरहेछ। म सक्दै सक्दिनँ हजुर बिना एक्लै बस्न यत्तिका साल। अमिरले भन्यो, हेर काली, मलाई तिमीप्रति पूर्ण विश्वास छ र तिमी पनि मलाई पूर्ण विश्वास गर। म जहाँ रहे पनि तिमीलाई कहिल्यै पनि टाढा भएको महसुस गराउने छैन। धेरै माया गर्छु, तिम्रो सानो सानो कुराको ख्याल गर्छु काली। म आफूलाई भन्दा बढी तिमीलाई माया गर्छु र यो माया जहाँ गए पनि एक रत्ती पनि कम हुन दिने छैन। त्यसैले काली, म दूरीले टाढा रहे पनि मेरो विश्वास गर, मनको दूरी टाढा बनाउने छैन र तिमीलाई त्यो महसुस पनि हुन दिने छैन। बस तिमी नडराऊ, नरौ, यसरी नै मलाई माया गरिराख, बस पुग्छ। अमिरले यसरी सम्झायो मलाई कि म कति भाग्यमानी प्रेमिका जो यति माया र ख्याल गर्ने प्रेमी पाएँ। अनि केही हदसम्म मनलाई सम्हाल्ने कोसिस गर्दै भने, ठिक छ अमिर, मलाई हजुरमाथि कुनै शङ्का पनि छैन र अविश्वास पनि गरेको होइन, तर खै मन किन उसै उसै डराइदिन्छ, आत्तिएको जस्तो हुन्छ। त्यसैले सम्हाल्न नसकेर हजुर सामु आँसु झारेँ। आँसु झार्दै केही शान्त हुन्छु कि भनेर। तर एउटा कुरा अमिर। अमिरले सोध्यो, के कुरा काली, भन न। मैले भने, अमिर, म हजुर बिना एक पल पनि बाँच्दिनँ। यो जुनीमा हजुर बाहेक अरूको हुन पनि सक्दिनँ। त्यो अवस्था आयो भने बरु म मर्छु। यति भन्छु, मलाई आफ्नो बनाएर जानुहोस् जहाँ गए पनि। मेरो कुराले अमिर एकछिन त छक्क पर्यो र भन्यो, कुसुम, यो के भन्दैछौ तिमी, के भन्न खोजेको? मैले भने, हो अमिर, मेरो जीवन नै हजुर हो भनेर मैले ठानिसकेको छु। त्यसैले हजुरको चिनो भने पनि, याद भने पनि, उपहार भने पनि जे सम्झिनुहोस्, मेरो सिउँदो अहिले नै रङ्गाइदिनुहोस्, यहीको सहारामा म बस्नेछु। मेरो कुराले अमिर सोचमग्न भयो एकछिन त र भन्यो, ठिक छ कुसुम, तिमी जे भन्छौ मेरो त्यसमा केही भन्नु छैन, किनकि आज भए पनि भोलि भए पनि तिमी मेरी हौ। मैले गरेको यो निर्णय गलत थियो, सही थियो या त्यो बेलाको बचपना थियो थाहा भएन, तर मनले जे घर भन्यो त्यही गरेँ मैले र त्यही नजिकैको मन्दिरमा गएर भगवानलाई साक्षी राखी उसले मेरो सिउँदो रङ्ग्याइदियो। एकातिर मेरो सिउँदो रङ्गिएको थियो भने अर्कोतिर अमिर मबाट 3 वर्षको लागि टाढिने कुराले मन उजाडिएको थियो। सायद जिन्दगी भनेको यही नै होला, रङ्गिनु र उजाडिनु बीचको सम्मिश्रण। केही बेरमा मन्दिरभन्दा अलि पर जहाँ हामी पहिलोपल्ट घन्टौँ बिताउने गर्थ्यौँ उही पुग्यौँ र एकअर्काको अँगालोमा बेरिँदै अन्तिमपल्ट प्रेमिल दुनियाँमा निकै बेर डुबुल्की मारिरह्यौँ, हराइरह्यौँ। उसको अँगालोमा झुम्दै भनेकी थिएँ, अमिर छिट्टै आउनु है, एक्लै गाह्रो हुन्छ मलाई। एक दिन तपाईँको बोली नसुनी निदाउन नसक्ने म अब यत्तिका वर्ष कसरी छुट्टिएर बिताउने हो? म त सोच्दा पनि रुन मन लाग्छ अमिर।
छिट्टै आउँछु अनि मेरी प्यारी मायालुलाई सधैँको लागि आफ्नो बनाएर लैजानेछु। किन आत्तिएको, हाम्रो फोनमा कुरा भइहाल्छ त। भन्दैको छु है, मलाई प्रत्येक दिन फोन गर्नु नि। हजुरलाई थाहा छ नि हजुरको बोली नसुनी निदाउने बानी छैन। गर्छु त काली, मलाई पनि त तिम्रो बोलीमा तल्लीन हुँदै प्रत्येक दिन कटाउन मन लाग्छ। परिस्थितिले गर्दा केही पल टाढा भए तापनि मन त हमेसा तिम्रै यादमा झुमिरहेको हुनेछ। काली, के लाग्छ मलाई चाहिँ त्यो बुढी आमालाई तिमीलाई छोडेर जान मन होला र परको देश परदेशमा? यो बेला भने अमिर मेरो काँधमा आफ्नो शिर राख्दै दायाँ हातले मेरो पिठ्युमा समाउँदै बायाँ हातले बनमाराको छेस्को टोक्दै बोलिरहेको थियो। म टड्कालै महसुस गर्न सक्थेँ उसको मनमा के बितिरहेको थियो। मैले त केवल अमिरको साथबाट केही पल टाढिनु मात्र न थियो, उसले त आफ्नो बुढेसकालको झपक्क छोएको आमा, आफ्नो घर, आफ्नो देश, आफ्नो प्रेम सबै सबैबाट ओझेल परी परको देश परदेशिनु थियो। हामी सोच्ने गर्छौँ आफूलाई पर्ने पीडा सबैभन्दा ज्यादा हुन्छन्। आफ्नो दुःख पहाड झैँ लाग्नु तर अरूको दुःख सामान्य लाग्नु मानिसको अर्को स्वार्थीपन कसरी नभनौँ। होइन भने किन मलाई लाग्थ्यो आफ्नै पीडा मात्र ज्यादा, मैले भन्दा सयौँ गुणा त्याग त उसले गर्दै थियो। घर परिवार प्रेम त्यागेर परदेशिँदै थियो ऊ। पराईको ठाउँमा पराईकै हैकम, हरेक मान्छे ठाउँ अनौठो होलान्, कसरी दिन काट्ला, कमसेकम म त आफ्नै घर परिवारमा त छु। आफ्नो मनलाई सम्हाल्ने कोसिस गर्न थालेँ। दिउँसो 4 बजेसम्म बस्यौँ। छुट्टिन मन नहुँदा नहुँदै छुट्टिनु त थियो नै। अन्तमा गहभरि आँसु पार्दै 3 वर्षको लागि छुट्यौँ। 5 बजेसम्ममा आइपुग्नु है भन्दै हुनुहुन्थ्यो आमाले। घर पुग्दा त झन्डै 6:30 नै भइसकेछ। घर पुग्न साथ लगाएको कपडासम्म नफेरी बेडमा बर्लङ्ग पल्टिएँ। मानौ कि म एउटा निर्जीव मुढा हुँ। साँच्चै यो मन पनि निर्जीव वस्तु जस्तै भइदिएको भए कहिले दुख्दैन थियो होला, न त कसैको अभावले नै खड्किन्थ्यो। बेडमा बर्लङ्ग निर्जीव मुढा झैँ पल्टे पनि मन हजारौँ ठाउँ डुलिरहेको थियो। यो मन पनि ऋतुभन्दा कम त कहाँको हुँदो रहेछ र। कहिले टन्टलापुर घाम, कतै जाडो, कतै गर्मी, त कतै हावाहुरी, कतै बर्खे झरी झैँ गहभरि आँसु। बेलुकी खाना खानेसम्म जाँगर चलेन। अमिर परदेशिने कुराले आमाको जबरजस्तीले आमासँग साथी मात्र बसिदिएँ। बेलुकी अमिरले फोन गर्यो, भोलि बिहान सदरमुकाम जाने अरे, 1-2 दिन एम्बेसी धाउनु छ अरे, केही सरसामान किन्नु छ अरे, भोलि नै जानुपर्ने अरे, होइन भने त त्यो दिन पनि भेट्न जान्थेँ होला म। रातभरि जिन्दगीभर पर्खिरहने र प्रेम गरिरहने बाचा कसम खाँदै प्रेमिल दुनियाँमा त्यो रात पनि छर्लङ्गै कटायौँ कुरै कुरामा। कहिले दुवैजना रुन्थ्यौँ त कहिले दुवैजना भावुक भइदिन्थ्यौँ। अझ मलाई भन्दा त ज्यादा पीडा अमिरलाई थियो। बेला बेला अमिर पनि भावुक भइदिन्थ्यो, तैपनि आफ्नो पीडालाई लुकाउँदै मलाई हरपल सम्झाइरहन्थ्यो। कसले भन्छ हजुर केटा मान्छेहरूको मन कठोर हुन्छ, अनि कसले भन्छ केटाहरू रुँदैनन्? नरुने होइन, हतपत आँसु देखाउन चाहँदैनन् केटाहरू। जे मैले देखेँ अमिरको अवस्था देखेर पीडा उसलाई झन् कति थिए, तैपनि मलाई प्रोत्साहन दिन छोडेन। भोलिपल्ट बिहान 8 बजेतिर कुसुम सदरमुकाम गएँ है, म बस चढेको भनेर म्यासेज गरेको रहेछ। रातभरिको अनिदोले गर्दा म त सुतिरहेको थिएँ। 10 बजेतिर पो बिउजेछु। 10 बजेतिर पो उसको म्यासेज देख्न साथ म्यासेज रिप्लाई गरिदिएँ, राम्रोसँग जानु है, शुभयात्रा, पुगेर फोन गर्नु। उठेर मुख धोएँ, ब्रस गरेँ, गम्छा लिएर मुख पुस्दै आफ्नो कोठाको दराजमा रहेको ऐना अगाडि ठिङ्ग उभिएँ। रातभरिको अनिदो शरीर एकातिर भने अर्कोतिर अमिर परदेशिने कुराले बगेका आँसुका ढिक्काहरूले आँखा त गोलभेडा झैँ राता राता भएका रहेछन्। लाग्यो यो ऐना अगाडि उभिने कुसुम नभई अरू नै कोही हो। ऐना अगाडि देखिएको आँखा मेरो झैँ लागेन यो पालि। मुढा झैँ ठिङ्ग उभिएको शरीर मेरो नभई अरू कसैको जस्तै लाग्यो। मलाई सबैभन्दा मनपर्ने मेरो आफ्नै आँखा, कर्ली कपाल र चौडा छाती। पटक पटक यही ऐना अगाडि उभिएर डिजाइन डिजाइनमा गाजल लगाउँदै पुस्दै ऐना हेर्दै आफ्नै आँखाको बयान गर्ने म आज पहिलोपल्ट आफैलाई आफ्नो आँखा फिक्का लाग्यो। कागतीका चिचिला झैँ देखिने मेरो छाती पटक पटक ऐना अगाडि हेर्दै शर्माउने म आज बढेर छातीमा नअटाउने भइसकेका थिए। तर खै त त्यो लजालुपन आज ममा। गर्दनसम्म पनि नआउने कपाल कहिले बढेर लामो होला भन्दै आतुरेर पटक पटक ऐना हेर्ने म आज बढेर कम्मर कम्मरमा आइसकेका थिए। खै त त्यो उत्साह म भित्र। ऐना अगाडि उभिएको आधा घन्टा भइसकेछ। बजिरहेको रेडियो नेपालले दिएको सूचना कसरी नपत्याउँ। उति नै खेर झल्यास्स याद आयो, ओहो अमिरले हिजो मलाई के गिफ्ट दिएको थियो हेर्न भुसुकै बिर्सेछु। हतार हतार हातमा रहेको गम्छा बेडमा फालिदिएर झोला खोतल्न थालेँ। फिक्क रातो गाडा हरियो झिलझिले प्लास्टिकले ऱ्याप गरेको रहेछ। बल्ल तल्ल जतनले खोलेँ। ओहो, कार्बन कम्पनीको स्क्रिन टच एन्ड्रोइड मोबाइल रहेछ। त्यो जमानामा त धनीमानले मात्र बोक्थे स्क्रिन टच मोबाइल त।
पहिलोपल्ट नोकिया कम्पनीको सानो साधारण सेट पाउँदा खुसीले कति उफ्रिएको थिएँ, तर यो पालि खै उदासिएको मन त्यो ठुलो मोबाइलको ठुलो स्क्रिनले पनि खुसी बनाउन सकेन। मोबाइलको बट्टासँगै एउटा सानो पेपर पनि रहेछ। मोबाइलमा भन्दा ज्यादा त्यो पेपरमा ध्यान गयो। हतपत खोलेर हेरेँ के लेखिएको रहेछ भनेर। प्रिय कुसुम, मिठो सम्झना अनि असीम माया। तिमीलाई छोडेर जाने मन नहुँदा नहुँदै परदेशिनु पर्ने मेरो बाध्यतालाई पक्कै बुझ्छौ, मलाई थाहा छ। तिमी त मभन्दा पनि बुझ्नेछौ, दुःख नमान्नु। म छिट्टै फर्केर आउनेछु अनि पञ्चे बाजा बजाएर तिमीलाई सधैँको लागि आफ्नो बनाएर जानेछु। तिमीले एक्लोपन महसुस गर्छौ भनेर हिजो सदरमुकामबाट यो मोबाइल किनेर ल्याइदिएको। घर पुगेर चार्ज गर्नु। यो मोबाइलमा सिम हालेपछि मलाई फोन गर्नु। म एउटा फेसबुक एकाउन्ट खोलिदिउँला अनि भिडियो कल गरौँला। म चाहन्छु भिडियो कलमा हाम्रो कुरा भएपछि तिमीले टाढा भएको आभास गर्ने छैनौ। मेरो प्यारी हृदयकी रानी, I love you. सदैव मिस गरिरहनेछु। Take care. उही तिम्रो पागल प्रेमी अमिर। उसको चिठीले झनै म प्रति प्रेम बढाइदियो। साँच्चै कति ख्याल गर्छ अमिरले मेरो, साँच्चै कति निश्चल प्रेम गर्छ है। यति बेला अमिर मेरो नजिक हुँदो त अङ्गालोमा यति जोडले कस्थे, जन्मदादेखिको बल लगाउँथे होला। मोबाइल चार्ज गरेँ, सिम हालेँ। अमिरलाई सिम हालेँ भनेर म्यासेज गरिदिएँ। झन्डै एक घन्टा जतिपछि म्यासेज आयो, कुसुम फेसबुक खोलिदिएको छु, नाम कुसुम छेत्री, पासपोर्ट अमिर लभ कुसुम हान्नु है, अमिर कुँवर छ मेरो आइडी, मैले म्यासेज गरेको छु फेसबुकमा है। उसको म्यासेजको रिप्लाईमा लेखिदिएँ, हुन्छ अमिर, कति माया गर्नुहुन्छ है, जुनी जुनी भरको लागि चाहन्छु यो प्रेम, मबाट कहिले पनि टाढा नहुनु है अमिर। बेलुकी अमिरले फोन गर्यो। त्यो रात भने ज्यादा बोलेनौँ हामी। म आफैले उसलाई आराम गर्न लगाएँ। हिजो रातभर नसुतेको, बसमा त्यति टाढासम्म यात्रा गरेको थाक्नु भएको छ भन्दै म आफैले जबरजस्ती सुत्न लगाएँ। 2 दिनसम्म उसको यताउति किनमेल र एमबीसी धाएरै बित्यो। बेला बेला केही बेर संवाद हुन्थ्यो, तर उसको व्यस्तता बढिरहेको थियो, त्यसैले ज्यादा बोल्न भने पाएनौँ। फेसबुक खोलिसकेकोले बेला बेला फेसबुकमा म्यासेज भने भइरह्यो। अन्तिम दिन 2069 साल चैत्र 23 गते उसको मलेसिया उड्ने फ्लाइट रातिको 11 बजे परेछ। त्यो दिन भने अझै ज्यादा बोल्यौँ हामी। बल्ल त्यो दिन जिन्दगीमा पहिलोपल्ट भिडियो कल गर्ने अवसर जुराइदियो आजको वैज्ञानिक युगले। त्यो दिन घन्टौँसम्म भिडियो कल गऱ्यौँ। अन्तिम कल थियो अमिरको राति 9 बजे। गहभरि आँसु पार्दै भनेको थियो, काली जाने बेला भयो, अब मेरो पुगेर खबर गर्छु, आफ्नो ख्याल गर्नु है। मोबाइलको स्क्रिनबाट टड्कालै निहाल्न सक्थेँ म उसको मजबुरी। उसले मलाई आफ्नो ख्याल गर है भन्दै गर्दा उसको निर्दोष नयनले भनिरहेका थिए, अब मेरो चाहिँ ख्याल कसले गर्छ काली। भर्खरसम्म मोबाइलको स्क्रिनमा सजिएको अमिर सुस्तरी हात हल्लाउँदै ओझेल परे। मबाट जसरी क्षितिजमा टेक्ने लागेको पहिलो सूर्यलाई त्यो क्षितिजले मबाट लुकायो। 2-3 दिनसम्म फोन गरेन अमिरले। पछि थाहा भयो उताको सिम कार्ड लिन नेपालको चाहिँ सहज थिएन अरे। गएको 4 दिनपछि फोन गरेको थियो अमिरले। त्यसपछि भने सदा चाहिँ फोन हुन थाल्यो। प्रत्येक दिन video call, audio call, message आदान प्रदान भइरहन्थे। दिन सामान्य बित्न थाले। यता मेरो स्कुलमा पढाइ बिग्रिरहेको भन्दै प्रिन्सिपलको लेक्चर पनि अब दाल भात सरह हुन थालिसकेछ क्यारे, वास्ते लाग्न छाड्यो। सायद उमेरै उस्तो हुँदो हो, कसैको वास्ता लाग्दैन थियो। एक कानले सुन्थे, अर्को कानले उडाउँथे। पहिले भन्दा अझ ज्यादा सक्रिय भइसकेको थिएँ फेसबुक चलाउनमा। थरी थरीका मान्छेहरूसँग म्यासेज आदान प्रदान हुने गर्थ्यो बेला बखतमा। यसैबीच एक दिन स्कुलमा टिफिनको समय चलिरहेको थियो। क्यान्टिनबाट खाजा खाएर निस्कँदै थिएँ। राजनसँग भेट भयो। हुन त राजन आफ्नै क्लासमेट हाई हेलो भइराख्थ्यो। योपालि भने खै किन किन फरक तरिकाले उपस्थित भइ झैँ लाग्यो राजन। बाटोमा देख्न साथ शिर झुकाए झैँ लाग्यो। अरू बेला पण्डितले मन्त्र पढे झैँ बोलिरहने राजन आज खै चुपचाप मेरो नजरमा नबोली मात्र रह्यो। आफैले बोल्न सुरु गरेँ, होइन के भएछ हाम्रो गफाडीलाई आज बोल्दैनौ त? सन्चो छैन कि क्या हो राजन? सोध्नु जरुरत थियो थिएन, तर संवादको सुरुवात आफैले गर्नुपर्ने भएर होला मुखबाट यही शब्द निस्क्यो। होइन त्यस्तो केही होइन कुसुम। अनि खाजा खाएर आए कि? अँ राजन, तिमीले खायौ? छैन, अब खाने कुसुम। ए ल ल राजन, मैले त खाइसकेँ, बिस्तारै खाएर आउन है, म चाहिँ लागेँ कक्षा कोठातिर। ल ल कुसुम, हुन्छ, म पनि गएँ क्यान्टिनतिर। उसको कुराको टुङ्गो लागि नसक्दै म 2-4 पाइला अघि सरिसकेको थिएँ। हुन्छ राजन, म पनि गएँ भन्दै म कक्षा कोठातर्फ लागेँ। टिफिन टाइम सकेपछि नेपाली पिरियड थियो। म्याम कक्षामा छिर्नुभयो। मभन्दा पल्लो साइडमा बस्ने गर्थ्यो राजन। आज खै किन किन मलाई हेरिरहेको थियो। म नदेखे झैँ गरिदिन्थेँ। उसले गर्दा पढाइमा भन्दा ज्यादा ध्यान राजनतिर केन्द्रित भइरहेको थियो।
सोच्थेँ, होइन यो केटाले मलाई आज किन हेरिरहेको छ? कतै मेरो सर्टको बटन त खुल्ला छैन, कतै मेरो गोप्य अङ्ग त देखिरहेको छैन, सोच्दै आफूलाई असहज महसुस गरिरहेको थिएँ। यसरी नै अन्तिम पिरियड सकिएर छुट्टी भयो, तर पनि म माथि हेर्ने राजनको नजर बदलिएन। अन्तिममा आफैलाई असहज भएपछि बोलाएर सोधेँ, ओइ राजन, के हेरेको त्यसरी मलाई तिमीले? अन्कनाउँदै बोल्यो राजन, कुसुम हेर न, केही दिनदेखि तिमीलाई एउटा कुरा भनौँ कि भनेको भन्ने हिम्मत नै आएन। के कुरा हो भन राजन, सँगै पढ्ने साथी हौ हामी त, के हिम्मत चाहियो र, भन न के कुरा हो? म बोलेँ। होइन ठिकै छ, पछि भन्छु कुसुम, मलाई अहिले हतार छ, म गएँ है। आफ्नो कुरा नसकाउँदै राजन सरासर आफ्नो बाटो लाग्यो। के तालको केटो होला, के भन्न खोजेको नभनी गयो। मनमनै कुरा खेलाउँदै म पनि घर फर्केँ। घर पुगेर नास्ता पछि खाना बनाउने सुरसार गर्न थालेँ। बेलुकीको खानपिनपछि अनलाइन आएँ। अमिर अफलाइन रहेछ। दुई तीनवटा म्यासेज गरिदिएँ, हाई अमिर, के गर्दै हुनुहुन्छ? I miss you काले, आफ्नो ख्याल गर्नु है, अनलाइन आएपछि मिसकल गर्नु, म अनलाइन आउँछु। यति भन्दै अफलाइन भइदिएँ। दुई चारवटा अरूको म्यासेज र नोटिफिकेसन रातामै देखिरहेको थिएँ, तर वास्ता गरिनँ। जसको निम्ति म अनलाइन धाउने गर्थेँ ऊ अनलाइन थिएन त म किन अनलाइन बसौँ? एकछिन होमवर्क गर्नु पर्यो सोच्दै टेबलबाट झोला निकालेँ। किताब हेर्दै गर्दा फतराक्कै एउटा चिठी भुइँमा खस्यो। ओहो, कसको चिठी होला? मनमा कौतूहल त जाग्यो। उडिरहेको चरीलाई सिकारीले गुलेलीका मट्याङ्ग्राले तर्साए झैँ त्यो चिठीले मेरो मनलाई तर्साएर बेचैनी बनाइदिए। एक टकले उभिएर उत्सुकतापूर्वक चिठी खोलेर हेर्न थालेँ। चिठीमा लेखिएको थियो, प्रिय कुसुम, असीम माया अनि न्यानो सम्झना। यो चिठी कोर्न जरुरत सायद थिएन होला। खैर, तिम्रो सामु उभिएर आँखा जुदाउँदै भन्न सक्ने हिम्मत ममा भइदिएको भए। धेरै दिनदेखि मन छटपटिरहेको थियो तिमीलाई भन्ने साहस भने ममा पटक्कै भएन। त्यसैले आज यो चिठी कोर्न बाध्य भएँ। तिमी मलाई असाध्यै राम्री लाग्छ। खै किन किन तिम्रा ती मृगका झैँ नयनमा हेरिरहँ लाग्छ। इन्द्रेणी झैँ तिम्रा स्पर्शमा डुबुल्की मारिरहँ जस्तो लाग्छ। तिम्रै अङ्गालोमा सयौँ जुनी कटाउन मन लाग्छ। तिम्रा ती कोमल हृदयका तृष्णाहरूमा रम्न मन लागिरहन्छ। कुसुम, म तिमीलाई असाध्यै मन पराउँछु। प्लिज नाइ नभन न है। कुसुम, म तिमीलाई आफ्नो बनाउन चाहन्छु। म तिम्रो हुन चाहन्छु कुसुम। चाँडै मेरो चिठीको जवाफ फर्काउनेछौ मलाई आशा छ। पक्कै तिमीले नाइ भन्ने छैनौ। मेरो आशालाई निराशामा बदल्ने छैनौ। उही तिम्रो पागल प्रेमी राजन। चिठीसँगै जीवन लुइटेल र रिचा सिंह ठकुरीले अङ्गालो हालेर गुलाबको फुल बोकेको पोस्टकार्ड पनि रहेछ। पोस्टकार्डको पछाडिपट्टि केही सायरीहरू पनि लेखेका रहेछन्। बायाँ साइडमा रातो कलमले लेखेको थियो, आकाशमा उड्ने चरीलाई के थाहा समुद्रको गहिराई कति हुन्छ भनेर, माया नगर्ने निष्ठुरीलाई के थाहा यो मनमा माया कति छ भनेर। दायाँ साइडमा निलो कलमले लेखिएको थियो, गुलाब कहाँ फुल्ने थियो र गमला नभइदिएको भए, चिठी किन लेख्नु पर्थ्यो र मनमा माया नभइदिएको भए। तल्लोपट्टि लेखिएको थियो, सानो सानो कचौरामा परेवाको मासु, तिमीले माया नगरे आइरहनेछन् सधैँ मेरो आँखाभरि आँसु। साइड साइडमा रातो अक्षरमा लेखिएको थियो, I love you Kusum, miss you so much. उसको चिठी पढेपछि खुब हाँस पनि उठ्यो, रिस पनि उठ्यो। दुई चार दिनदेखि निहालिरहेको थियो मलाई, एकहोरो हेरिरहन्थ्यो राजन। बल्ल बुझे उसको हेराइको हेतु। मलाई पहिलोपल्ट जिन्दगीमा यसरी प्रेम पत्र लेखेको थियो कसैले स्कुलमा। आँखा त प्रायले लगाउँथे नै। खैर, कोही नजरले नै प्रेम गर्थ्यो, कोही नजिकिएर गर्थे, कोही स्पर्शले प्रेम गर्थे, कोही व्यवहारले त कोही रूपरङले गर्थे। अमिर थियो मनदेखि प्रेम गर्ने, मेरो मनको प्रेमी, मेरो मस्तिष्क, मेरो धड्कन, मेरो हरेक अङ्गबाट निस्कने स्पर्शको प्रेमी, मैले जिउने आधार, मैले देख्ने सपना अनि मैले बिताउने अनगिन्ती जीवनका यथार्थ प्रेमी मेरो प्यारो अमिर। राजनप्रति मलाई न कुनै उत्साह नै थिएन न त कुनै फिलिङ्स नै। केवल क्लासमेटको हैसियतले केही हाई हेलो भन्दा पर बोलेको पनि थिएन। फालिदिएँ च्यातेर उसको त्यो बचपनवाला प्रेमपत्र। उसको चिठीको जवाफ दिन जरुरत पनि ठानिनँ। भोलिपल्ट पर्सिपल्ट झनै राजनले मलाई हेर्ने नजर बढाउन थाल्यो। प्रत्येक दिन जसो मेरो झोलामा चिठी भेटिन थाले। म हैरान भइसकेको थिएँ उसको यो हरकतले। कहिले पढेर च्यातिदिन्थेँ त कहिले पढ्दै नपढी च्यातेर फालिदिन्थेँ। एक दिन त हदै गर्यो टिफिन टाइममा होटलमा खाजा खाँदै थिएँ। म बसेको टेबल छेउमै उभिएर राजन गर्जिन थाल्यो, कुसुम किन मेरो जवाफ नदिए कि अरूलाई किन यसरी तडपाउँछौ बार बार, के हुन्छ भन के हुन्न भन कुसुम। अचम्म परे, होइन मैले उसलाई तडपाएँ रे कसरी? अझै नसुनेको झैँ गरेर खाजा खाइरहेँ। चाहन्थे मेरो मौनताको अर्थ उसैको हिसाबले बुझोस्, अरूलाई नो भनेर मन दुखाउन चाहन्नथे। हातैमा समाएर राजन यसरी गर्जिन थाल्यो मानौ धेरै दिन भोकाएको सिंहको छेउमा शिकार परे झैँ।
सुइनस् मैले के भने? प्रेमको अर्थ बुझ्दिनस्? महिनौ दिनसम्म तेरो लागि कति तडपिएँ त बुझ्न सक्छस्? मेरो जवाफ दे मलाई, त मेरो हुन्छस् कि हुन्नस्? Yes or no? होटलमा भएका सबैको नजर हामीतिर मोडिए, मानौ हामी कुनै नाटक गर्दैछौँ। म एउटा काल्पनिक नाटककी पात्र हुँ, अरू सबै दर्शक हुन्। राजन, कुन प्रेम, कस्तो प्रेम? कसरी बुझिन मैले प्रेमको अर्थ? मैले होइन राजन, तिमीले बुझेको रहेनछौ प्रेमको अर्थ। म मौन बस्नुको अर्थ। कसैलाई मन पराउनु, प्रेम गर्नु गलत होइन, तर आफूले मन पराएको मान्छेले के चाहन्छ त्यो त बुझ्न जरुरी छ। राजन, तिमीलाई म एउटा असल साथी सम्झन्छु। सबैले हेरिरहेका छन्, हात छोडा। म बार बार उसलाई सम्झाउने कोसिस गर्दै थिएँ। ऊ झनै गज्रिन थाल्यो। किन, ममा के कमी देखिस् तैँले? हँ भन्। उसको दायाँ हातले मेरो बायाँ हातलाई जालमा फसेको माछीलाई चाहिँ निमोठिरहेका थिए भने अर्को हातले मेरो गर्दनमा स्यालले कुखुरा च्यापे झैँ अठ्याइरहेको थियो। अन्तमा म बाध्य भएँ ब्वाँसोको पन्जाबाट फुत्किन एक झापड लगाइदिएँ। नो, बुझ्दैनस् कुकुर मौनताको अर्थ? आइन्दा कुनै नारीको शरीरमा हात लगाउनुभन्दा पहिला यो झापड याद राखेस्, बुझिस्? कुसुमे पक्तलाई यो झापडको बदला जिन्दगीभर पछुताउने छस्। जा, के गर्न सक्छस् गर, म पनि हेरौँला। होटलबाट म सरासर स्कुलतिर लागेँ। त्यो हरकतले गर्दा उम्लिरहेको पानीमा डुबाए झैँ मन फतक्कै भएका थिए। यदि अमिर मेरो साथमा हुन्थ्यो त कसैले ठाडो शिर गरेर हेर्ने थिएन होला। पहिलोपल्ट अमिर नभएर एक्लिएको महसुस गरेँ। दिनभर मन अमिलो कागती चबाएर दाँत कुड्याएको झैँ कुडिरह्यो। कसलाई भनौँ आफ्नो दुःख, आफैसँग राख्न बाहेक कुनै विकल्प रहेन। भारी मन लिएर साँझ घर फर्केँ। एक मनले सोचेँ अमिरलाई सबै कुरा भनिदिन्छु। फेरि अर्को मनले सोच्यो भो केही भन्नु पर्दैन, परदेशमा रहेको मान्छेलाई गाह्रो हुन्छ, फेरि होस् भन्दिनँ। मनको कुरा मनमै राख्न बाहेक केही गर्न सकिनँ। हामी नारीहरूमा यस्तै त समस्या छ, आफ्नो पीडा खुलेर बाँड्न सक्दैनौँ। खै यो चोटले जिन्दगीमा कत्रो थकेलो पुर्याउने हो। खैर, मनको पीडा मनभित्रै दबाएर राख्न बाध्य भएँ। भोलिपल्ट स्कुल जान सक्ने आँटै आएन। स्कुल गइन पनि। अझ 2-4 दिन जाने मन थिएन, तर अर्को मनले सोचे जिन्दगीमा यस्ता उतार चढाव कति आउँछन् जान्छन्, सामना गर्न सक्नुपर्छ, समस्यासँग जुझ्न सक्नुपर्छ। फेरि फोकटका मान्छेहरूदेखि किन डराउने, मेरो गल्ती नै के छ र? म स्कुल गइनँ भने अझ त्यसको मनोबल बढ्नेछ र म जस्ता अरू नारीहरूलाई सम्म हेपा प्रविधि बढ्नेछ। होस्, आज त गइन गइन, भोलिबाट त जान्छु। आफ्नै मनसँग प्रतिबद्धता गर्दा भोलिपल्ट स्कुल जाने निर्णय गरेँ। भोलिपल्ट स्कुल लागेँ। स्कुल जाँदै गर्दा बाटोभरि आफ्नै मनसँग प्रतिज्ञा गर्दै हिँडेँ। आज पनि त्यसको त्यस्तै हरकत देखेँ भने साराको अघिल्तिर चप्पल खोलेर हिर्काएर बेइज्जत गरिदिन्छु, केटी मान्छे भनेर हेपेको होला नि। मनमा नै अनेकौँ कुरा खेलाउँदै स्कुल पुगेँ। दिन सामान्य नै बित्यो। राजन मलाई घुरेर बेला बेला हेर्थ्यो। यसै त ठुला आँखा मेरा, झन् बलजफ्ती ठुलो पार्दै आँखा तर्दिन्थे अनि घोसे मुन्टो लगाउँथ्यो। त्यसपछि भने मेरो मनलाई थोरै राहत मिल्थ्यो। मनमा नै सोच्थेँ, सोचेको होला अरू केटी झैँ डराउँछु भनेर, ताल परे तेरा करङ बाँच्न पछि हट्दिनँ। बेलुकी छुट्टी भयो। सदा छुट्टी हुन साथ बजार एक राउन्ड चक्कर लगाएर घर फर्किन्थेँ। आज खासै डुलिरहने मन पनि भएन। सायद मन आफ्नै तालमा डुलिरहेको भएर होला। स्कुल छुट्टी हुन साथ सरासर लागे घरतिर। केही अगाडि पुगेको थिएँ, पछाडिबाट मेरो कानमा एउटा यस्तो शब्द गुन्जियो जुन शब्द सुन्दै घृणित थियो। ओए भालु, तैँले हानेको झापडको फिर्ता एक दिन यसरी गर्नेछु, पर्खी जिन्दगीभर पछुताउने छेस्। फरक्क फर्केर हेरेँ, त्यही राक्षस राजन पो रहेछ। उसको त्यो भालु भन्ने शब्दले मनमा यसरी घोच्यो, कैयौँ तीरहरू मेरो मुटुमा छिडेर हल्लिरहेको छ। शरीर लुला भए, मन बेचैन भए, ओठ तालु पानी नभएर खङ्ग्रङ्ग सुकेको कुवा जस्तै पटपट फुटे। तातो बालुवामा समुद्रको बेगले मिल्काएको माछी झैँ छटपटिन थाले हृदयहरू। गर्दन सुकेर टप्प भए, कुनै शब्द नै फुरेन, के जवाफ दिउँ? जसरी ठुलो पहराको छेउमा गएर चिच्याउँदा आफ्नै स्वर पहरामा ठोकिएर आफैले 3-4 पटक सुनिन्छ, त्यसरी नै मेरो कानमा एउटै शब्द गुन्जिरह्यो, भालु भालु भालु। त्यसको मुखसम्म हेर्ने आँट आएन। चुपचाप गहभरि आँसु पार्दै सरासर लागे घरतिर। पछाडिबाट अझै कराउँदै थियो। म सुन्न चाहन्नथेँ, हिँडे कान थुनेर। जब कसैलाई मन पराइन्छ, संसारकै सबैभन्दा कुरूप चिज पनि राम्रो लाग्ने, अनि जब कसैले अस्वीकार गर्छ भने कुरूप भइदिने, यो कस्तो व्यथिति? के सबै केटाहरू उस्तै हुन् त? आफ्नै मनसँग प्रतिप्रश्न गरे। अर्को मनले भन्यो, होइन कुसुमे, सबै केटा एउटै हुँदैनन्। अमिरलाई हेर्दा कति इज्जत गर्छ नारीहरूको, तेरो भागमा लेखिएको केटा त असल छ नि, किन आत्तिन्छेस् पटमूर्खहरूले भने भन्दैमा।
मनभरि कुरा खेलाउँदै साँझ घर पुगेँ। 2 घण्टाको दौडानले भन्दा राजनको कुशब्दले मन फतक्कै गलेका थिए। घर पुग्न साथ एक गिलास पानी आँखा चिम्लेर घुड्क्याएँ। उमेरसँगै आरोपहरू पनि बढ्दो रहेछ। हिजो म खुलेर हाँस्न सक्थेँ, खुलेर बोल्न सक्थेँ, खुलेर आफ्नो इच्छा पुरा गर्न सक्थेँ, खुलेर डुल्न सक्थेँ, मन पर्ने लाउन सक्थेँ, मनपर्ने चिज खान सक्थेँ। खै आज हरेक कुरा गर्नुभन्दा पहिले सोच्नुपर्छ। पहिलोपल्ट उमेर बढेकोमा खिन्नता छायो मनमा। आज भोलि किन मनमा लागेको केही गर्न सक्दिनँ? किन मलाई हरेक कुरामा समाजको डर छ? कसैले केही भन्ला कि भन्ने सोच्न किन बाध्य छु? आखिर जिन्दगी त मेरै थियो नि, आखिर दुःख सुख जे जस्तो भए पनि भोग्ने त मैले थियो नि, हरेक चिज मेरै त थिए। खैर, किन डराई डराई जिउनु पर्ने? प्रश्नहरू छरपष्ट थिए, उत्तर मौन। जति उमेर बढ्दो रहेछ त्यति यो समाजसँग हामी नारीहरू डराएर जिउनु पर्ने रहेछ। दिन प्रतिदिन म ठुली कहिले हुन्छु होला, म ठुली भइसकेपछि मलाई कतिले मन पराउँछन् होला भन्दै ठुली हुने दिनको प्रतीक्षा गर्ने म। कागतीका चिचिला झैँ साना साना छाती हेर्दै कहिले सिनियर कक्षाका दिदीहरूको झैँ होलान् भन्दै प्रतीक्षा गर्ने ती दिन कता गए? म ठुली भइसकेपछि मैले लगाउने स्कुल ड्रेसमा मेरो चौडा स्तनले भरिएको छाती कस्तो देखिएला? बाथरुममा नुहाउँदै गर्दा सर्वाङ्ग शरीर ऐनामा हेर्दै मेरो शरीरमा भर्खर उम्रिँदै गरेका कलिला रौँहरूलाई स्पर्श गर्दा जिउ सिरिङ्गा पर्ने त्यो उत्साह ठुली भएपछि कस्तो होला? यति धेरै सोच्ने म, यति धेरै प्रतीक्षा गरेर पाएको जोवन फेरि आज किन डराएर जिउनु पर्ने खै? फेरि पनि आफ्नो बढ्दो उमेरसँग गुनासो गरेँ। यस्ता यस्तै कुरा मनमा डुलाउँदै गर्दा एक ओहोरो टोलाएको देखेर आमाले खै कुन्नी के सोच्नुभयो? सन्चो छैन कि क्या कुसुमे? शब्द कानमा गुन्जिएपछि म झस्किँदै बोलेँ, होइन आमा, स्कुलमा म्यामले पढाएको कुरा सम्झिँदै थिएँ भनेर छल गरेँ। हिजो आज जिन्दगी यसरी नै त बित्न थालेका थिए। राम्रो भन्दा नराम्रो ज्यादा, सच्चाइभन्दा झुट्टै ज्यादा, खुसीभन्दा दुःख ज्यादा। साँझको खानपानपछि बिस्तारामा मुडो झैँ बर्लङ्ग पल्टेँ। दिउँसो राजनले ओइ कुसुमे भालु भनेको शब्द मनमा सयौँ तीरले घोपेर हल्लाए झैँ मन बहकिरहन्थे। मनभरि बिना जवाफका सवालहरू समुद्रले छाल मारे झैँ हुत हुत आइरहन्थे। मोबाइलको रिङटोन बज्यो। म झस्केँ। हतार हतार मोबाइल हेरेँ, अमिरको रहेछ। फोन उठाएँ। हेलो हेलो अमिर, भुन्टी अनलाइन किन नआए कि? म कुरिरहेको थिएँ, फोनमा ज्यादा पैसा काट्छ, अनलाइन आऊ है। हस् पनि भन्न नपाउँदै फोन काटियो। ओस, म कस्तो बेवकुफ, दिउँसोको कुराले गर्दा अनलाइन जानै भुलेछु। प्रत्येक दिन काम सकेर अनलाइनमा कुरिरहेको हुन्थ्यो अमिर, आज त भुसुकै भुलेछु अमिरलाई पनि। हतार हतार डाटा तानेर अनलाइन गएँ। म्यासेज बक्सदेखि नोटिफिकेसन बक्ससम्म रातामै भएका रहेछन्। कुनै परवाह नगरी अमिरको म्यासेज हेर्नतिर लागेँ। हाई हेलो कुसुम, कहाँ छौ? किन अनलाइन नआएकी? सन्चै त छौ नि? ओइ डल्ली, कहाँ हराएको? तिमी ठिक त छौ नि कुसुम? यस्ता यस्तै म्यासेजहरू दर्जनौँ आएका रहेछन्। ओहो, कति प्यारो छ मेरो अमिर। एकछिन अनलाइन नआउँदा कति चिन्ता गर्नुहुन्छ मेरो, कति धेरै बुझ्नुहुन्छ मलाई, कति धेरै विश्वास गर्नुहुन्छ मलाई। माया, प्रेम, सद्भाव भनेको यो पो हो त मेरो प्यारो मान्छे। ए मेरो हजुर, I love you so much, धेरै मिस you लेखेर म्यासेज पठाइदिएँ। कति धेरै माया गर्नुहुन्छ सात समुद्र पारी रहेर पनि। साँच्चै नै प्रेम गर्नेहरूले गरिरहन्छन्, के नजिक के टाढा, के मृत्यु के मजबुरी। I love you too Kusum. Love साइनवाला sticker सहित म्यासेज आयो। यताबाट मैले म्यासेज गरिदिएँ, अमिर हजुर कति माया गर्नुहुन्छ है मलाई, एकछिन अनलाइन नआउँदा कति चिन्ता लिनुहुन्छ है, फिस्सा हाँसेको स्टिकर सहित। केही छिनमै उसको म्यासेज आयो, कुसुम तिमी त छौ मेरो हृदयभरि, डर त लागिहाल्छ नि, कतै केही भयो कि जस्तो लाग्छ, खै सपना पनि आजभोलि नराम्रो देख्छु। तिमीबाट धेरै टाढा छु, तिमीलाई सम्झेर बहकिने यो मस्तिष्कहरूले तिमीसँग नबोली सास फेर्न कहाँ दिन्छ र कुसुम। उसको म्यासेजहरूमा कति धेरै प्रेम मिसिएर तृप्त थिएँ, कति धेरै माया गर्नुहुन्छ मलाई, नजिक हुँदो हो त अँगालोमा कसेर सारा पीडा भुल्थेँ होला। अमिरको कुराले के म्यासेज दिउँ झैँ भो, अमिर म ठिक छु त, किन यति धेरै चिन्ता लिनुहुन्छ? तपाईँकी कुसुमलाई केही हुँदैन जबसम्म तपाईँको माया पाइरहनेछु। कहिलेकाहीँ सपना न हो चाहिने नचाहिने देखिन्छ। म पनि कहिलेकाहीँ त्यस्तो नराम्रो सपना देख्छु। आमाले भन्नुभएको त्यस्ता नराम्रो सपना देख्यो भने वास्तै गर्नुहुन्न अरे नि अमिर। खै वनको बाघले खाएको कि नखाएको, मनको बाघले खाएको भने झैँ सपनामा तिमीलाई अरूले लगेको, तिम्रो अरूसँग बिहे भएको मात्र देख्छु। सपना देख्दा त म पागल झैँ मुरमुराउँछु, झन् साँच्चै भयो भने म त मर्छु होला कुसुम। आँखाबाट आँसु झर्नै लागेको स्टिकर सहित अमिरको म्यासेज आयो। साँच्चै उसको म्यासेजले यो पालि भने मन थाम्न सकिनँ।
राजनले मलाई यो हरकत गरिरहेको कुरा बिचरा अमिरलाई के थाहा होस्। एक मनले त सोचेको पनि थियो, अमिर मलाई त्यो राजन भन्नेले यस्तो हरकत गर्दैछ भनेर भन्नु कि झैँ। फेरि अर्को मनले भन्यो, परदेशमा भएको मान्छेलाई प्रेसर नदे कुसुमे, तेरो कुरा सुनेर तँलाई राजनले गरेको हरकत सहन नसकेर अमिरलाई कति पीडा हुन्छ सोच त। फेरि अमिरलाई केही भयो भने के गर्छस् कुसुमे, भो केही नभन्। अमिरसँग झुट बोल्न चाहन्नथेँ, खैर साँचो बोल्ने हिम्मत पनि आइदिएन ममा। केवल यति लेखेर म्यासेज गरिदिएँ, अमिर धेरै टेन्सन नगर्नु, म ठिक छु, बरु आफ्नो ख्याल गर्नु, समयमा खाना खानु है, अनि चाँडै आउनु ल, बिहे गर्नुपर्छ अनि। ऊ उदास नहोस् भन्ने चाहन्थे म। लभवाला स्टिकरसहित रिप्लाई गरेँ। म पनि त्यही दिनको प्रतीक्षामा छु कुसुम, चाँडै आउँला, बिहे गरौँला, सानोतिनो व्यापार व्यवसाय गरौँला, खुसी साथ सँगै जिउँला नि है। त्यो दिन भने आधा रातसम्म च्याटमै रमायौँ। खोइ किन हो फोन गर्नु भएन, होइन भने सदा अडियो कल र भिडियो कलमै उज्यालो पार्थ्यौँ। अमिरसँग बोलुन्जेल केही सोच्दिनथेँ, हरेक दुःख सुख भुलेर केवल प्रेमिल दुनियाँमा डुबुल्की मारिरहेको हुन्थ्यौँ। भोलिपल्ट स्कुल जाने बेलामा हिजो राजनको व्यवहार र शब्दहरूले मनमा खिन्नता छाइदियो। स्कुल जान मन लाग्ने छोडिसकेको थियो, तर म स्कुल गइनँ भने झन् उसको मप्रति दुर्व्यवहार गर्ने हिम्मत बढ्छ। यस्तासँग डराएर होइन, परिस्थितिसँग जुधेर सामना गर्नुपर्छ सोच्दै त्यो दिन पनि स्कुल गएँ। दिन प्रतिदिन मलाई राजन लगायत दुई चारजना केटाहरूले कुशब्द प्रयोग गरिरहन्थे। म सुनेर पनि नसुनेको झैँ गर्थेँ। आखिर बोले पनि नराम्रो त मै हुन्थेँ नि यो समाजमा। हामी नारीहरूलाई यही त समस्या छ, बोले पनि नबोले पनि आखिर नराम्रो त हामी नै भइदिन्छौँ। दिन बित्दै गए, म चुप रहन बाहेक कुनै विकल्प पाइनँ। यो बेला भने खुब सम्झिरहन्थेँ अमिरलाई। आखिर अमिर अहिलेसँगै भइदिएको भए म किन बिना गल्ती डराएर जिउनु पर्थ्यो र। उनीहरूको मनोबल बढ्दै गए अनि मेरो घट्दै प्रत्येक दिन जसो झोलामा छाडा शब्दहरू लेख्दै कोचिएका पानाहरू भेट्न थाले त कहिले होमवर्क गरेको कपीमै छाडा शब्द लेखेर केरिदिएका हुन्थे। म चुपचाप रहन बाहेक केही गर्न सकिनँ। यो पालि भने छोरी भएर जन्मिनुमा धिक्कारिरहेँ, बिना गल्ती सजाय पाइराखेँ पाइराखेँ। यसरी नै दिन महिना बित्न थाले। उनीहरूले मलाई झनै सताउन थाले, तर म दबिएर बस्न बाहेक केही गर्न सकिनँ। यदि म बोलिहालेको भए पनि मलाई नै त स्कुलभरिकाले गलत सोच्थे। बोल्न व्यर्थ ठाने, केही बोल्न सकिनँ। बिस्तारै म मौनतालाई साथी बनाउन थालेँ। कति बेला साँझ पर्ला र अमिरसँग बोलाउला झैँ हुन्थ्यो। अमिरसँग बोलेपछि भने सारा कुरा बिर्सन्थेँ। एक दिन मेरै कक्षाको साथी अनिता भण्डारीले टिफिन टाइममा मेरो मोबाइलमा भएका फोटोहरू हेराउन कुसुम भन्दै मागी। त्यो बेला स्कुलभरिमा स्मार्टफोन बोक्ने म मात्र थिएँ होला। बेला बेला स्कुलको म्यामहरूसम्म मेरो मोबाइल हेर्छु भन्दै माग्नुहुन्थ्यो। त्यो बेला भने थोरै गर्व लाग्थ्यो कि मेरो जस्तो मोबाइल कसैको छैन भनेर। अनिताको कुरा काट्न सकिनँ मैले पनि एक शब्द नबोली फोन दिएँ। सबैजसो फोटो हेरेर भ्याइछे। मेसेन्जर फोल्डरमा अमिरको केही फोटोसम्म हेर्न भ्याइछे। ओए, यो पहिला हाम्रो स्कुलमा पढ्ने अमिर होइन र? कस्तो डरलाग्दो भएछ झन् अहिले त है कुसुमे। फोटो हेरिसकेपछि उसले प्रश्न गरी, हो, पहिले भन्दा मोटाउनु भएको छ। म फिस्सा हाँसिदिएँ। ओइ कुसुमे, तिमीहरूको लभ परेको छ कि क्या है? नाइ, म फिस्सा हाँस्दै बोलेँ, झुट नबोलै, मैले पहिलेबाट मन पराउँथेँ अमिरलाई, भन्न मात्र नसक्या हो, फेरि मै पटाइदिन्छु नि कुसुमे। के रे के रे, नचाहिँदो बोल्ने होइन है, पिटाइ खालिस् नि अनिते, अमिर त केवल मेरो मात्र हो। मुखबाट फ्याट्टै फुत्किगयो। के रे के रे, ओए अमिर एक स्वास्नी, एक थप्पर हिर्काएर ऊ हाँस्दै मलाई जिस्क्याउँदै भागी। म लाजले भुतुक्कै भएँ। अनिताले थाहा पाई अमिर र मेरो सम्बन्धको बारेमा। खै किन अप्ठ्यारो लागेको थियो। अब अर्को मनले भन्यो, ह्या थाहा पाए के भयो त, आखिर म अमिर के हो क्यारे। मनमा नै म खप्पर्दै कक्षा कोठातिर छिरेँ। त्यो दिन भने अनितासँग बिताएको केही समयले मेरो निराशापनलाई केही राहत दिलायो। स्कुल छुट्टी भयो, सदाझैँ घर जाने तर्खर गरेँ। घर जान 2 घन्टा जति पैदल हिँड्नु पर्थ्यो, ससाना जङ्गल पार गर्दै। एक्लै भएको कारण सधैँ दौडी दौडी घर पुग्थेँ, सुस्तै हिँड्थेँ त। घर पुग्दा झम्के साँझ भइसकेको हुन्थे। बाटोमा अनेक कुरा खेलाउँदै घर जाँदै थिएँ। एक्कासी मेरो फोनको रिङटोनले झसङ्ग तर्सिएर हतार हतार पछाडि बोकेको झोलाबाट मोबाइल झिक्दै सोचेँ, ओहो, आज त दिउँसै फोन गर्नुभएछ अमिरले। मनमा खुसीले सन्नाटा छायो। तर जब मोबाइलमा आइरहेको नम्बर मेरा एक जोडी नयनले निहालिसकेपछि भन्यो, कुसुमे, यो त अमिरको नम्बर होइन त। म झनै झस्किएँ, यो त नेपालकै नम्बर हो, यो त अमिरले दिनुभएको नम्बर आजसम्म कसैलाई थाहा छैन। अमिर बाहेक को होला, कसको होला यो अनौठो नम्बर? झन् मन तरङ्गित हुन थाल्यो, हात काम्न थाले।
एक मनले सोचे फोन उठाम कि, अर्को मनले भन्यो भो पर्दैन, चिन्नु नजान्नुको मान्छेको के फोन उठाउनु। रङ नम्बर आएको होला ठान्दै फोन उठाइन। 2-3 पटक फोन आएको थियो तर उठाइन। साँझ घर पुगे। साँझको खानपिनपछि सदा चाहिँ अमिरसँग 12 बजेसम्म बोल्यौँ। अत अमिरसँग बोल्दै गर्दा पनि 2-3 चोटि फोन आइरहेको थियो त्यही नम्बरबाट। कुन पागल होला, मनमा नै रिस उठिरहेको थियो तर अमिरलाई भने बताइन। भोलिपल्ट स्कुल गएँ। त्यो दिन सामान्य बित्यो। टिफिन टाइममा अनितालाई खाजा खान जान्छे होला सोचेर बोलाएँ, अनिता हिँड खाजा खान जान्नस्? नसुनेको झैँ गरी मुन्टो फर्काई। अचम्मित लाग्यो, हिजो त खुब जिस्काइराखेकी थिए, आज त बोल्न पनि खोज्दिनँ, के भएछ? सायद नसुनेको हुँदो सोचेर फेरि बोलाएँ, अनिता खाजा खान जान्नौ? जानु छैन मलाई कसैसँग, परेको छैन खाजा खान, मन लागे आफै खान्छु। झर्किँदै फर्केर कोठाबाट निस्की। अचम्म लाग्यो, हिजो त खुब जिस्किरहेकी थिए, एक्कासी के भएछ यसलाई आज? मैले त उसको मन दुख्ने नराम्रो केही गरेको थिइनँ, उसै रिसाउँछे। मनमा अचम्मित कुरा खेलाउँदै क्यान्टिनमा एक्लै खाजा खान गएँ। एक हाफ भेज चाउमिन अर्डर गरेँ। केही बेरको पर्खाइपछि तातो तातो चाउमिन आयो। चाउमिन खाँदै गर्दा पनि मनले सोचिरहेको थियो, होइन किन रिसाए अनिता मसँग? ओहो, हिजो अनिताले जिस्काउँदै गर्दा भनेकी थिए, अमिरलाई म पहिलेबाट मन पराउँथेँ भनेकी थिए, कतै यही कारण त होइन? अब भने चाहिँ मन बहकिन थाले, सायद यही कारण त होइन त्यो मसँग रिसाउनुको। यदि हो रहेछ भने मलाई पनि मतलब छैन, रिसाए रिसाएरै बसोस्, केही फरक पर्दैन। अमिर मेरो हो मेरो, किन म सम्झौता गरौँ प्रेम जस्तो अमूल्य चिजमा। फेरि अर्को मनले भन्यो, होइन होला कुसुमे, कतै म उसँग मिलेको देखेर उसलाई कसैले नराम्रो कुरा लगाइदिएर पो रिसाएको हो कि? किन रिसाएकी रहेछ? छुट्टी भएपछि सोध्न पर्ला। नास्ता खाएर स्कुलतिर लागेँ। टिफिनपछि पनि अनितालाई सोध्ने कोसिस गरेँ तर ऊ भने मेरो कुरा सुन्न चाहन्नथे। सायद म भएतिरसम्म मुन्टो नफर्काई बसेँ। झन् मलाई असहज भयो। मनमा अनेकौँ कुरा खेल्न थाले। छुट्टी भयो। म आफै सरासर अनिता भएको बेन्चमा गएर सोधेँ, अनिता तिमी किन मसँग रिसाएकी? मैले केही गल्ती गरेको जस्तो त लाग्दैन, किन रिसाएकी अनिता? नम्रपूर्वक सोधेँ। अस्ति तैँले राजनलाई थप्पड हाने के रे? त सबैको सामु खुब आफूलाई मै उठान्छेस् कि के हो? राजनलाई प्रपोज गरेको थिइस् अरे तैँले, राजनले हुन्न भनेको भएर थप्पड हाने के रे, होइन तैँले? राजन मेरो बोयफ्रेन्ड हो, आफै गल्ती गर्दै हिँड्छ अनि अरूलाई थप्पड हान्न लाज लाग्दैन? ऊ झर्किँदै झोला बोकेर कोठाबाट निस्की। अचम्ममा त म परेँ। कहिले मैले राजनलाई प्रपोज गरेँ? हे भगवान, ऊ आफैले दिनका दिन चिठी लेखेर मेरो झोलामा हाल्ने गर्थ्यो। मैले हुन्न भनेपछि उसैले मलाई हातपात गर्न खोजेको थियो, त्यसैले मैले एक झापड हानेकी थिएँ। तर कुरा त उल्टो लगाएर स्कुलभरि पो मेरो खेदो खनिरहेको रहेछ। हामी नारीहरूलाई साँच्चै हरेक तरिकाबाट दबाएर राख्ने यो प्रचलन कहिलेसम्म खै? नगरेको गल्तीको सजाय भोग्न पर्ने कहिलेसम्म खै? राजनलाई होइन, उसको व्यवहारलाई झापड हानेकी थिएँ। उसले के एउटा नारीलाई गर्ने व्यवहार यही हो त? त्यो अवस्थामा म चुप रहेको भए पनि त त्यसले झनै हेप्ने थियो मलाई। तर किन मलाई नखाएको विषको विष लागिरहेको छ? आफू एक्लो भएको महसुस गरेँ। गहभरि आँसु पार्दै कक्षाबाट निस्कँदै गर्दा सुमन दाईले देख्नु भएछ। के भयो कुसुम तिमीलाई? केही होइन दाई, यसै आँखामा कसिङ्गर परेछ त्यसैले आँसु आइहाल्यो, थोरै सम्हालिँदै बोले। म बुझ्दिनँ र कसिङ्गर आँखामा परेको हो कि मनमा? भन्न उचित ठान्दैनौ भने ठिक छ, नभन कुसुम। हिँड कुसुम, खाजा खान चिसा पानीसम्म त सँगै हुन्छौँ, आज सँगै घर जाउँला। सुमन दाईको घर जाने बाटो र मेरो घर जाने बाटो आधासम्म एउटै थियो। कहिलेकाहीँ स्कुल जाने आउने बेला सँगै पर्थ्यो, तर धेरैजसो एक्लै हुन्थेँ। सुमन दाई कुन बेला जानुहुन्थ्यो मैले भ्याउनै पाउँथिनँ। उहाँलाई भने म आफ्नै दाइजै ठान्थेँ। कहिलेकाहीँ स्कुल आउने बेला बाटोमा भेटेको बेला बोल्थेँ, जिस्क्याउँथेँ, सुमन दाई हजुरको गर्लफ्रेन्ड छैन भन्दै अरूभन्दा अलि आत्मीयता ठान्थे सुमन दाईलाई। त्यही भएर पनि होला उहाँले भनेको नाइ भन्न सकिनँ। घर आउन तर्खर भए कि म बजारतिर सुमन दाईसँगै बजार झरेँ। चिकन मोमो अर्डर गर्नुभयो। चिकन मोमो दुवैजनाले खायौँ। मङ्सिर पुसको जाडो महिना भएकोले अन्तिममा एक एक कप चिया पनि खायौँ। पैसा चाहिँ सुमन दाईले नै तिर्नुभयो। खाजा खाइसक्दा 4:45 भइसकेको थियो। आजभोलि त 6 बज्न नपाई अन्धकार भइसक्छ। सुमन दाई चाँडो जाउँ, फेरि बिच बाटोसम्म त तपाईँ हुनुहुन्छ, त्यसपछि त म एक्लै हुन्छु चिसापानीबाट। यसै भने ल ल कति हतार गरेको के, ल हिँड। दुवैजना स्कुलबाट लाग्यौँ घरतर्फ। अनि कुसुम, के भएको खास तिमीलाई, किन रोए कि? जाँदै गर्दा सुमन दाईले सोध्नुभयो। राजनदेखि अनितासम्मको कुरा सबै भनिदिएँ। मन हलुका भो। महिनौदेखि बोकिरहेको भारी कतै चौतारीमा बिसाए झैँ भो। कस्तो पापीहरू रहेछन् त, तर चिन्ता नगर कुसुम, म छु भन्दै सुमन दाईले ढाडस दिनुभयो। योपालि भने मन अलिक हलुको भो।
जाँदा जाँदै 5:30 भो। क्षितिजमा लुकामारी खेलिरहेको घामको किरणले त्यो पारीको क्षितिजमा डुबुल्की मारेसँगै झम्के साँझले ताराहरू उदाउने तर्खर गर्दै थिए। हामी भने रातामाटे डाँडा पार गरेर खोल्सीमा पुगेका थियौँ। यतिकैमा सुमन दाई टक्क उभिएर मतिर हेर्दै बोल्नुभयो, कुसुम साँच्चै आज तिमी खुब राम्री देखेकी छौ। अभि दाई के जिस्काइरहेको होला, साँझ परिसक्यो, खुरुखुरु नहिँडेर त। म सुमन दाईको आँखामा आश्चर्य नजरले हेर्दै बोलेँ। मेरो दाहिने हातमा च्याप्पा समात्दै सुमन दाई बोल्यो, जिस्केको होइन कि कुसुम, साँच्चै राम्री देखेकी छौ आज तिमी। अभि दाई के जिस्किरहनु भएको, हिँड्नु न खुरुक्क। मेरो कुमबाट सुमन दाईको हात हटाएर अगाडि लागेँ। पर्खन कुसुम, कति हतार गरे कि? पछाडिबाट मलाई दुवै हातले झ्याप्प अँगालो हालेर मेरो चौडा छातीमा दुवै हातले सर्टको बटन नै चुडाउला झैँ गरी छाती मार्न थाल्नुभयो। मानौ मेरो छाती होइन, रोटी बनाउने पिठोको डल्ला मुछिरहेको छ सुमन दाई। छि सुमन दाई, के गर्नुभएको, तपाईँलाई लाज लाग्दैन बहिनीलाई यस्तो हरकत गर्न? हट्नुहोस्, ठुलो स्वरले कराएँ। बलजफ्ती सुमन दाईको हात खुस्काउन खोजेँ, के सकिन्थ्यो र त्यत्रो लाठे मान्छेको बललाई, म अबला नारीले। उसको एउटा हातले मेरो छाती मुछिरहेको पिठोको डल्ला चाहिँ माडिरहेको थियो भने अर्को हात मेरो पेट हुँदै लगभग सुरुवाल बाहिरबाट यो नाङ्गासम्म पुगिसकेका थिए। सक्दो कोसिस गरिरहेको थिएँ उसको पन्जाबाट फुत्किन, तर के सकिन्थ्यो। बिरालोले मुसालाई खेलाए झैँ भित्तामा टसाएर मजा लुटिरहेको थियो। म मदहोसी तालमा। सुमन दाई छोड्नुहुन्छ कि म चिच्याउँ? यति भनेपछि बल्ल सुमन दाई हच्कियो। मेरो चौडा छातीमा रहेको स्तन माडिरहेको हातले नाडीमा समात्दै भन्यो, सरी कुसुम, म त पागल भएछु यौवनको प्यासले, सरी। तपाईँलाई आफ्नै दाई सम्झन्थे, एउटा अबला नारीलाई यो सुनसान जङ्गलको बिचमा यो हरकत गरेर खुबै राम्रो गर्नुभयो, वा दाई वा। तपाईँकी पनि बहिनी छे, जुन दिन तपाईँको आँखा अगाडि मलाई झैँ तपाईँको बहिनीलाई अरू कसैले गर्नेछन् तब थाहा पाउनुहुनेछ। सरी कुसुम। मेरो नजरबाट झुक्दै सुमन दाई हात जोड्न थाल्यो। कुसुम प्लिज यो कुरा कसैलाई नभन है, आजबाट म कहिले यस्तो हरकत गर्दिनँ। आइन्दा यो मुख मलाई कहिले पनि नदेखाएस्। भित्तामा रहेको झुला टिपेर दगुरेँ। क्षितिज पारीको डाँडैमा रहेको घामले डुबुल्की मारेसँगै खोल्चीका दुलामा रहेका भ्याकुताहरू ट्वार ट्वार कराउन थाले, झ्याउकिरीहरू झ्याइँ झ्याइँ कराउन थाले, खोल्चीमा रहेका बनमाराका झाडीहरू सुसाउन थाले, कर्कलाका पातमा रहेका पानीका बाछिटाहरू तप तप भुइँमा खस्न थाले। उही कर्कलाका पातमा रहेका पानीका बाछिटा झैँ आँखामा रहेका आँसुका ढिकाहरू पनि नाकको टुप्पो हुँदै तप तप भुइँमा बर्सिन थाले। खै सास फेरे फेरिन त्यो त म भन्दा ज्यादा डराएको मेरो मुटुलाई थाहा होला। जे होस् घर नपुगुन्जेल होस् भने बसमा थिएन। घर पुग्दा 6:30 भइसकेको थियो। आमा खाना बनाउँदै हुनुहुँदो रहेछ। किन ढिला आएकी कुसुमे, आज त साँझै पारिस् त। आमाले यति भनी नसक्दै खै किन हो किन यी नयनले आँसु लुकाउन सकेन। आमालाई गर्लम्म अँगालो हालेर रुन पुगेछु। झन्डै आमाको अँगालोमा कसिएर आधा घन्टा आँसु बगाएपछि मन केही शान्त भयो। सुकसुकाउँदै बल्ल तल्ल बोल्ने साहस भयो। आमा आत्तिएर सोध्दै हुनुहुन्थ्यो, तर केही भन्न सकिनँ। केवल यति भनिदिएँ, आउँदा आउँदै बाटोमै केटाहरूले जिस्काएका थिए आमा, त्यसैले। के हेरेर बसेको त ढुङ्गो टिपेर हान्न सकिनस् यस्ता नामर्दका छाउराहरूलाई? आमा जङ्गिनु भयो। हेर छोरी, छोरी मान्छे भनेर कहिले नडराएस्। तेरी आमालाई हेर त, तेरो बाउ स्वर्गवास भएको 15 वर्ष भइसक्यो, आजसम्म कसैले औँला उठाउन सकेको छैन। जिन्दगी भनेको लडाइँ हो छोरी, यो लडाइँमा आत्मसमर्पण भन्ने शब्द नराखी लड्नुपर्छ। बरु मार अनि मर, तर हार कहिले पनि नखा। थाहा छैन तँलाई, 4 वर्ष अघि मात्र डाँडा घरे काकाले करेसा बारीमा पानी हाल्ने कुलो भत्काइदिएको न्युमा झगडा पर्दा मलाई राँडी भनेको सहन नसकेर 3वटा करङ भाँचिने गरी हानेको तेरी आमाले। मेरी छोरी होस्, डराएर झुकेर नहिँड, आफू सही बाटो हिँडे काँडाले पनि घोच्न सक्दैन भन्ने उखान सुनेकी छैनस्? अङ्गालोमा टसाएर पिठ्युमा धाप मार्दै आमाले सास दिएपछि त साँच्चै मन फुरुङ्ग भयो। हस् आमा, अबबाट तपाईँकी छोरी कहिले पनि डराउने छैन र यसरी रुँदै घर आउने छैन, बाचा भो। आमासँग केही बेर अङ्कमाल गर्दै बाथरुम छिरेँ। बाथरुममा रहेको 6 फिट उचाइको ऐनामा केही बेर घुरेर आफैलाई हेरेँ। एक एक गर्दै शरीरमा भएका सबै लुगा फुकालेर निवस्त्र भएँ। टाउकोदेखि खुट्टासम्म एकपटक निहालेँ। चौडा छातीमा रहेका स्तन सुमन दाईले पिठोका डल्ला झैँ माडेर रातै भएका रहेछन्। लुगाले छुँदासम्म मुड्कीले हाने झैँ दुख्ने भएछन्। यौनाङ्गदेखि स्तनसम्म, गर्दनदेखि घुँडासम्म, तिघ्रादेखि पाखुरीसम्म जतासुकै कटकटी खाने भएछन्। सुमन दाईको पन्जाबाट। सुमन दाई पनि के भन्नु, राक्षसको हातबाट फुत्केपछि कति लड्दै ठोकिँदै दगुरे होला, शरीर फतक्कै गलिसकेको थियो।
नङ्ग शरीर ऐनामा छर्लङ्ग निहालिरहेका नयनहरूले खै कुन बेलादेखि आँसु बगाइरहेका थिए। बाथरुमको ऐना नजिकै भुइँमा जमिरहेको पानीमा तपलक तपलक आवाज कानमा ठोकिएपछि झस्केँ। सावरको बटन फनक्क घुमाए। सावरका छिद्रबाट बर्सिएका पानीका बाछिटाहरूले मेरो आँखाको डिलमै टिलपिल गरिरहेका आँसुका ढिक्काहरूलाई गर्दन हुँदै दुई स्तनका बीच भागहरूबाट पेट कम्मर यौनाङ्ग हुँदै भुइँसम्म पुर्याए। नजिकै रहेको एक बोतल हेड एन्ड सोल्डर स्याम्पू टाउकोबाट खन्याएर मिची मिची पखाल्न थालेँ, ताकि चाहन्थेँ त्यो नरपिशाचको स्पर्श मेरो शरीरमा नरहोस्, मस्तिष्कमा यादहरू पनि नरहोस्। झन्डै एक घन्टे बाथरुममा रुच्दै बसेछु। आमाले बोलाएपछि झस्केँ। कुसुम, ए कुसुम, होइन यस्तो चिसोमा कति पानी चलाइराखे कि, खाना पाक्यो आइज खाना। हस् आमा आएँ। बाथरुमबाटै कराएँ। साँझको खानपिन भो। एक घन्टा जति पानीमा रुजेको भएर होला सर्दीले नाक घाँटी घ्यार घ्यार हुन थालेछ। आमाले बेसार पानी तताएर ल्याइदिनु भएछ। बेसार पानी खाएपछि भने केही कम भएको महसुस गरेँ। सायद आमाको माया मिसिएको भएर पनि होला। सिरकले चिसिएको शरीर तताउनको लागि खुट्टादेखि टाउकोसम्म गर्लम्म ढाकेर बेडमा बर्लङ्ग पल्टिरहेको थिएँ। झन्डै 8:30 बजेको हुँदो मोबाइलमा हेरेको, दिल तो हर किसी का पास होता है लेकिन सब दिलवाले नहीं होते। रिङटोनले म झस्केँ। केही महिना अगाडि खुब सुन्थेँ म यो गीत, खुब मन पर्थ्यो। मैले रिङटोन पनि यही राखेकी थिएँ। सिरकभित्र गुटमुटिएको हातलाई निकाल्दै टेबलबाट फोन ताने। फोन अमिरको रहेछ। फोन उठाएँ। के हो हिरोइन, अनलाइन आउनु पर्दैन, म कुरेको कुरै छु, अनलाइन आऊ त। हाई हेलो नभनी अमिर एक सासले बोल्दै फोन काट्यो। ओहो, साँच्ची अमिर मलाई कुरेर बसिरहेको हुन्छ यो बेला त। हतरा हतरा एमबी तानेर अनलाइन गएँ। हाई कुसुम, कहाँ छौ? खाना खायो? किन अनलाइन नआएको के? भुन्टी कहाँ छौ के, छिटो अनलाइन आऊ न। मिस्यौ भुन्टी, मलाई भुलेको हो? अनलाइन छैनौ त के गर्दैछौ? 10-12 वटा भन्दा ज्यादा म्यासेज आएका रहेछन्। डाटा खुल्न साथ टाङरङ टुङरुङ बज्न थाले। एकछिन अनलाइन नदेख्दा आँती नै मेरो अमिर झन् यो सब थाहा पायो भने के गर्ला, मनमा सन्नाटा छाए। उसको म्यासेजको परवाह नगरी सिधै भिडियो कल गरेँ। कुसुम सन्चै त छौ, किन अनलाइन नआए कि? फोन एक घन्टीमै उठ्यो। उसलाई देख्न साथ रुन मन लाग्यो। मन तरङ्गित भए, खप्नै सकिनँ। म त बच्चा झैँ उहाँ उहाँ रुन थालेछु। अमिर नजिक हुनुहुन्थ्यो भने त अँगालो हालेर चिच्याइ चिच्याइ रुन्थेँ होला। खैर, हजारौँ कोस टाढा हुनुहुन्थ्यो, केवल हेरेर चित्त बुझाएँ। अरे कान्छी, किन रोएको हँ? के भयो भन त? नरौ न, म छु त। काली, के भयो भन त? म भन्दा ज्यादा अमिर आत्तिएको थियो। के भनौँ अमिरलाई? के मैले यो सब अमिरलाई भन्नु उचित होला र? परदेशमा पसिना बगाइरहेको उसलाई। यो कस्तो जिन्दगी? उडिरहेको चरीलाई सिकारीको तीरले फ्याट्टा पखेटामा उन्निएर फत्रक फत्रक परेर झरेपछि दोधारमा परेँ। केवल यति बोले, तपाईँको धेरै याद आइरहेको छ, एक्लो महसुस गरिरहेको छु अमिर तपाईँ बिना। हामी नारीहरूलाई सहनशीलताको परिभाषा स्कुले भन्दा ज्यादा जिन्दगीले सिकाइदिन्छ। म कसरी नभनौँ जुन मैले भोगिरहेको छु। अस्ति, हिजो, आज सायद यस्ता परिस्थिति जिन्दगीभर सामना गर्नुपर्ला। अमिरले भन्यो, अरे लाटी, मैले सधैँ भनिरहेको छु त, मलाई सम्झेर तिमी कहिले पनि दुखी नहुनु। म सधैँ तिमीसँगै हुनेछु। तिमीभन्दा पनि मलाई हेर त, मेरी बुढी आमालाई एक्लै छोडेर र यो टाढा अर्काको देशमा आएको छु। आफूभन्दा बढी माया गर्ने मायालुलाई छोडेर यहाँ एक्लै छु। अर्कै देश, अर्कै भेष, अर्कै भाषा। तिमीलाई भन्दा त मलाई गाह्रो छ नि काली। म त आँटेको छैन भने तिम्रो त म मात्र टाढा त हो नि, मम्मीसँगै हुनुहुन्छ, आफ्नै गाउँठाउँमा छेउ। जति बेला पनि म तिमीसँग बोलिरहेको हुन्छु, सक्दो समय दिएको छु। अरू के चाहियो काली यहाँभन्दा तिमीलाई, भन त। मैले आफ्नो सत्य कुरा लुकाउन त्यसो भनेथेँ, तर उहाँको कुरा यस्तो आयो, त्यही पनि सम्हालिएको जस्तो गर्दै भने, हुन त हो अमिर, तर पनि। मेरो कुरा बीचमा काट्दै उहाँले भन्नुभयो, तर सर केही पनि होइन काली, थाहा छ मलाई, मेरो कारण तिम्रो पढाइ पनि आजकल खस्केको छ। दायाँ बायाँ केही नसोच, तिमी पढाइमा ध्यान देऊ, राम्रो नम्बर ल्याएर पास हुनपर्छ। हाम्रो माया पिरती यत्तिकै सधैँ फुलिरहन्छ। मेरो याद बाहेक केही मनमा कुरा छ भन्नुपर्ने, प्रब्लम छ जुन मलाई थाहा छैन भने खुलस्त भन सानो, म सकेको गर्नेछु। बस तिमी दुखी भएको देख्न र सुन्न सक्दिनँ म, प्लिज काली। यति बुझ्ने प्रेमी, यति माया गर्ने मान्छे मैले कहिले पनि पाउँदिनँ, मलाई थाहा थियो। तर मैले राजनले मलाई गरेको प्रपोज र त्यो दाइले गरेको जबरजस्तीको बारेमा उहाँ सामु भन्ने आँट गर्न सकिनँ।
म त पीडित भएँ भएँ, यो कुरा थाहा पाउनुभयो भने उहाँ झन् जिउँदै मर्नुहुन्छ झैँ लाग्यो, किनकि उहाँ सात समुद्र पारी हुनुहुन्छ, उहाँले गर्न सक्ने केही थिएन। सो त्यो कुरा उसै टारेँ र भने, हस् हजुर जे भन्नुहुन्छ त्यही। उहाँ खुसी हुनुभयो र उहाँकै कामको बारेमा, घर परिवारको बारेमा र केही मिठा प्रेमिल गफगाफसँगै त्यो रात बिताएँ मैले। दिन एउटै हिसाबले बित्दै थिए, स्कुल घर, रात परेपछि उहाँसँगको प्रेमिल बात। त्यो राजन मलाई बेला बेला स्कुलमा खाउला झैँ गरी हेर्थ्यो भने त्यो दाई बनाउँदो बाटोमा भेट्दा पनि शिर निहुराएर हिँड्ने गर्थ्यो। अनिता पनि त्यसपछिका दिनमा मसँग बोलेकी थिएन। एउटै बेन्चमा बस्ने साथी पनि अर्कै बेन्चमा बस्न थालेकी थिए। पछि यदा कदा सुने कि ऊ राजनसँग गहिरो प्रेममा छ भनेर। अनि मैले पनि यस कुरामा खासै चासो देखाइनँ। जे गर्छे जसो गर्छे गरोस्, खुसी होस् भन्ने नै सोचेँ। दिन उही तरिकाले बित्ने क्रम जारी थियो भने मैले पनि उहाँको कुरालाई मनन गर्दै पढाइलाई नै फोकस गरिरहेको थिएँ। अर्को साल अब एसएलसी दिनु थियो। म हरेक दिनका प्रत्येक घटना प्राय सबै उहाँलाई राति कलमा बोल्दा सुनाउने गर्थेँ भने उहाँ पनि कम्पनीमा काम गर्दा यस्तो भयो उस्तो भयो, जे जे भएका छन् सब कुरा सेयर गर्नुहुन्थ्यो। साह्रै खुसी लाग्थ्यो मलाई उहाँसँग यसरी कुरा गर्न पाउँदा र मेरा दैनिकी उहाँलाई सुनाउँदा उहाँ पनि ध्यान दिएर आनन्द मानेर सुन्नुहुन्थ्यो। लाग्थ्यो मेरो संसारमा जम्मा तीन कुरा छ, आमा, उहाँ र पढाइ। पढाइलाई फोकस गरेसँगै फेरि पहिलेको झैँ लाइनमा आइहालेँ म। सर म्याम पनि मेरो पढाइप्रति खुसी हुन थाल्नुभयो। 9बाट 10मा जाने बेला म प्रथम भएकी थिएँ। यो कुरा सबभन्दा पहिला उहाँलाई सुनाउन मन थियो र कल नै गरेँ। सायद उहाँ ड्युटीमा हुनुहुन्थ्यो होला, कल रिसिभ गर्नु भएन र तुरुन्त म्यासेज गरेँ, म फर्स्ट भएर 10 कक्षामा गएँ भनेर। लाग्यो जब म्यासेज देख्नुहुन्छ उहाँ पनि खुसी हुनुहुनेछ। जे सोचेँ त्यही भयो। राति कल गर्ने बित्तिकै अमिरले यति खुसी हुँदै भन्नुभयो कि बधाई छ काली भनेर, र सोध्नु पनि भयो मेरी कालीलाई के चाहिन्छ फर्स्ट भएको उपलक्ष्यमा। मैले भने मलाई केही पनि चाहिँदैन, बस यसरी नै हजुरको माया साथ र हौसला पाइरहँ, अनि हजुर जति सक्दो छिटो आउनु है, धित मरुन्जेल हजुरको अँगालोमा बेरिएर बस्न मन छ रुँदै। उहाँले भन्नुभयो, अरे लाटी रुँदै रे, रुने चाहिँ किन है? मैले भने रुन्छु त, आफ्नो मान्छेलाई वर्षौँपछि भेट्दा के हुन्छ? उहाँले हाँस्दै भन्नुभयो, केही हुँदैन काली, केही हुँदैन, जे गर्छौ गर, म छिट्टै आउँछु तिम्रो लागि। अनि अर्को कुरा, अब त एसएलसीको पालो छ, पढाइमा अहिले भन्दा पनि कडा मेहनत गर्नु है। हेर, मैले त बाध्यताको कारण पढ्न पाइनँ, तिम्रो लागि त तिम्रो मम्मीले सकेको गर्नुभएको छ, त्यसमा थप अहिले म पनि छु तिम्रो लागि गर्ने, त्यसैले केही पिर चिन्ता नगर्नु, जति सक्दो पढ्नु, पैसाको पिर पनि नगर्नु। मैले सोधेँ, अमिर, आजकल हजुर किन मलाई खालि पढाइ पढाइ मात्र भन्नुहुन्छ? हुन त हजुरकै साथ र हौसलाले गर्दा मैले राम्रो नम्बर ल्याएर अहिले पास भएँ, यो कुरामा दुई मत छैन, तर पनि। अमिरले हाँस्दै भन्नुभयो, हेर काली, म खाडीको देशमा छु, कमाइ छन त छ नेपालको भन्दा, तर सोचे जस्तो छैन। फेरि मेरो काम यहाँ दुःखको छ। म केही गरी तलमाथि भएँ भने, घाउ चोट नै लाग्यो भने आमा त बुढी हुनुहुन्छ, मलाई पाल्ने त तिमी नै हो नि, अनि तिमीले धेरै पढेर राम्रो जागिर खाएर पाल्नु पर्यो भने। उहाँ यसो भन्दा मुसु मुसु हाँस्दै पनि हुनुहुन्थ्यो, तर उहाँको यो कुराले भने मेरो मन चिसो भयो, मुटु ढक्क फुल्यो। तर यो कुरा उहाँलाई महसुस हुन दिइनँ र हाँस्दै भनिदिएँ, पिर नगर्नु अमिर, मैले केही गरी जागिर पाइनँ भने पनि हजुरलाई म भारी बोकेर भए पनि पाल्छु, त्यति तागत त छ मसँग। हामी आफ्ना आफ्ना कुरा व्यक्त गरेर आफै मुसु मुसु हाँसिरह्यौँ, तर उहाँको कुरा गम्भीर थियो, जुन म कल्पना समेत गर्न सक्दिनथेँ। यसरी नै जीवनको आरोह अवरोह चलिरहे। उहाँ दूरीले टाढा भए पनि टाढा भएको महसुस मलाई कहिले पनि गराउनु भएन र मैले गरिनँ पनि। प्रेम झन्झन बढेको महसुस हुन्थ्यो। बस पर्खाइ थियो त केवल 3 वर्षपछिको त्यो भेटको। दिनरात त्यही पर्खाइमा बिते। बेला बेला मम्मी पनि सोध्नुहुन्थ्यो अमिरको हालखबर, म सब ठिक छ, ठिक हुनुहुन्छ भन्थेँ। पढाइ राम्रो चलेसँगै एसएलसी पनि नजिक आइरहेको थियो। म फर्स्ट गर्ल भएको कारण पनि स्कुलको इज्जत राख्नु थियो, आमाको उहाँको सपना पुरा गर्नु थियो, राम्रो अङ्क ल्याएर पास हुनु थियो। लक्ष्य त 80% कटाउने नै थियो, हेरौँ कतिको सक्छु थाहा थिएन। त्यो समयमा पनि उहाँले धेरै हेल्प गर्नुभयो, ट्युसन पढ्न, गेस्ट पेपरहरू किन्न। मम्मीको पनि एक्लो कमाइ के नै हुन्थ्यो र, धेरैजसो उहाँकै सहयोग मिल्यो मलाई त्यसबेला पढाइमा खर्च गर्न।
10को अन्तिम अन्तिमतिर आउँदा उहाँ बरु मसँग कम बोला, पढाइमा फोकस गर, बार बार यो मौका आउँदैन, म त सधैँ तिम्रै हुने भन्नुहुन्थ्यो। समय न हो, यसो उसो गर्दै बितिगयो। एसएलसीको परीक्षा पनि आयो, राम्रैसँग दिएँ। राम्रो भएको पनि थियो, किनकि मेरो मेहनतसँगै अमिरको माया र आशीर्वाद जो साथमा थियो। त्यसपछिको 3 महिनाको समय म पुरै खाली भएँ र उहाँकै सल्लाहमा बेसिक कम्प्युटर क्लास लिने निधो गरेँ, जुन खाली समयको सदुपयोगसँगै एउटा सिप पनि सिकिन्थ्यो। दिनचर्या फेरि उही तवरले बितिरहे, घरको काम, कम्प्युटर क्लास र उहाँसँगको प्रेमिल गफमय रात। 3 महिना कति छिटो बित्यो पत्तै पाइनँ मैले। एसएलसीको रिजल्ट आउने दिन केही हदसम्म डर त लागेको थियो। उहाँले पनि भन्नुभएको थियो, पिर नगर, राम्रो आउँछ रिजल्ट। रिजल्ट आयो, तर मैले सोचे जस्तो आएन। 78% ल्याएर म फर्स्ट डिभिजनमा पास भएँ। जे सोचेको थिएँ त्यसको लागि मात्र 2% कम भयो। यो कुरा पनि सुरुमै मैले उहाँलाई सुनाएँ। उहाँले सानो मन नगर, त्यो पनि राम्रै नम्बर हो भनेर मेरो मन खुम्चिन दिनु भएन। बधाई दिनुभयो र जे पढ्न मन छ पढ, राम्रो कलेज जोइन गर, तिम्रो 11 सकिन्जेलसम्म म आइपुग्छु भन्नुभयो। उहाँको मायासँगै हरेक ठाउँको सपोर्टले गर्दा म अत्यन्त खुसी थिएँ र आफूलाई भाग्यमानी सोच्थेँ। मैले 11मा साइन्स नै लिएर पढ्ने सोचेँ। यो कुरा आमासँगै उहाँलाई पनि भने मैले। आमा त खर्च धेरै लाग्छ होला, गाह्रो हुन्छ होला छोरी भन्दै हुनुहुन्थ्यो, तर उहाँले हुन्छ पढ, म पनि सकेको गर्छु भन्नुभयो। आमालाई सम्झाएँ, स्कलरसिप पाएपछि खासै पैसा लाग्दैन आमा, म त्यही पढ्छु भनेपछि आमाले पनि हुन्छ भन्नुभयो। अनि म कलेज जोइन भएँ। कलेजमा पहिलो दिन नौलो त लागेको थियो, तर रमाइलो पनि, साथीहरू पनि बनाएँ मैले पहिलो दिन नै। कलेजका पनि प्रत्येक कुरा घटना म अमिरसँग सेयर गर्थेँ। लाग्थ्यो मेरो दुनियाँ उही हो, ऊ बाहेक कोही चाहिँदैन मलाई। पढाइसँगै उसँगका ती पल रमाइलो बित्दै थिए भने अब ऊ आउन समय धेरै छैन। त्यो पलको बेग्लै प्रतीक्षा थियो मलाई। त्यो दिन कहिले आउला भनेर धेरै हतासिएको थिएँ म। नभन्दै एक दिन अमिरले कलमा बोल्दै गर्दा भन्नुभयो, काली अबको 2 महिनापछि म आउँदैछु, 2 महिनाको छुट्टीमा। उहाँको यो कुराले मन साह्रै खुसी भयो, लाग्यो संसार जिते मैले। उत्साहित हुँदै भने, साँच्चै हो र? उहाँले भन्नुभयो, हो काली, म आउँदैछु, भन तिमीलाई के चाहिन्छ? मैले भने, पहिला पनि भनेकै हो, अहिले पनि भन्छु, मलाई केही चाहिँदैन, बस हजुर आए पुग्छ। उहाँले भन्नुभयो, ठिक छ काली, म आउँछु, छिट्टै आउँछु। बस अब उहाँ आउने दिन गन्दै बस्नु बाहेक विकल्प थिएन। त्योसँगै मेरो यता 11को फाइनल इक्जाम पनि आउने लागेको थियो, तयारी व्यापक गर्नु थियो। उहाँसँगको प्रेमिल कुराकानी र इक्जामको तयारीमै लाग्न थाले म। जीवन हो उकाली ओह्राली, हाँसो रोदन, खुसी पीडा सबैको सम्मिश्रण रहेछ। एक दिनको कुरा हो, दिउँसोको समय थियो। इक्जाम एकदम नजिक आएको कारण आफ्नै कोठामा बसेर पढिरहेको थिएँ। मोबाइलको रिङ बज्यो। यसो मोबाइल हेरेँ, अमिरले कल गर्नुभएको रहेछ। अचम्म लाग्यो, दिउँसो त प्राय उहाँको कल कहिले पनि आउँदैनथ्यो। केही विशेष भए मात्र यसो खाना खाने समय या हाकिमको आँखा छलेर गर्नुहुन्थ्यो, त्यो पनि उकुल चुकुल। सोचेँ पक्कै केही काम विशेषले कल गर्नुभयो। उठाएँ कल। उताबाट अमिर नभएर अर्कै मान्छेको स्वर पो आयो, हजुर कुसुम होइन त भनेर। मैले भने, हो म कुसुम हो, तर यो त अमिरको नम्बर होइन र, तपाईँ को बोल्नु भएको, अमिर खै? मन उसै उसै डराउन थालेको थियो। उताबाट आवाज आयो, कुसुम बहिनी, म अमिरकै काम गर्ने कम्पनीमा काम गर्छु। आज कम्पनीमा भएको एक्सिडेन्टमा अमिर गम्भीर घाइते भएको छ। उसलाई हामीले अस्पतालमा ल्याएका छौँ। केस एकदमै सिरियस छ भनेका छन् डाक्टरले। अस्पताल ल्याउने बेला उसको बोलीमा सिर्फ कुसुम कुसुम मात्र आवाज निस्किरहेको थियो। मैले सोधेँ, को हो कुसुम, किन उसको नाम लिएको? तर ऊ त्यो भन्दा अगाडि बोल्न सकेन, मात्र तिम्रै नाम लिइरहेको थियो र मोबाइलमा तिम्रो नम्बर खोजेँ, भेटे पनि, र तिमीलाई यो कुरा भन्नुपर्छ भनेर कल गरेको नानी। त्यो दाईको यति कुरा सुनेर आँखाबाट आँसु झरिरहे। एक शब्द निकाल्न सकिनँ। गला, ओठ, तालु सब सुकेर आयो। मुटुको धड्कन नै रोकिएको आभास गरेँ। बोलौँ त के बोलौँ, भनौँ त के भनौँ, त्यसपछि केही याद भएन। कसैले मेरो अनुहारमा चिसो पानी छ्यापेपछि झसङ्ग भएँ। अगाडि मेरो मम्मी हुनुहुन्थ्यो। मम्मीलाई हेरेँ, मम्मीको आँखाभरि आँसु थियो। मम्मीलाई देख्ने बित्तिकै भक्कानिएर मम्मीको अँगालोमा बेरिँदै रुँदै भने, मम्मी, अमिर, अमिर। यहाँभन्दा अगाडि बोल्न सकिनँ।
मम्मीले आफ्नो अँगालोबाट धाप मार्दै अगाडि ल्याएर भन्नुभयो, मैले सब थाहा पाएँ कान्छी, तँ ढलेको 2 घन्टा भइसक्यो, बल्ल बल्ल अहिले होसमा आइस। त्यो बिचमा अमिरको साथीले कल गरेको थियो। मैले उठाएर बोलेँ, सब थाहा पाएँ मैले अमिरको एक्सिडेन्टको बारेमा, पिर नगर कान्छी, ठिक हुन्छ, भगवानले हेर्नुहुन्छ भन्दै आमा पनि भक्कानिएर रुनुभयो। आमाले रुँदै भन्नुभयो, त्यो दाइले भनेका छन् कुसुम होसमा आएपछि मिस कल गर्नु भनेर भन्दै आमाले अमिरको नम्बरमा मिस्ड कल गर्नुभयो। मिस्ड कल गर्नु भएको केही छिनमै उताबाट कल आयो। आमाले कल उठाउनुभयो। कल उठाएर हुन्छ मात्र भन्नुभयो र मोबाइल मतिर तेर्स्याउनु भयो। मैले फोन लिएर कानमा राखेँ। उताबाट एकदम दबिएको आवाज आयो, काली। म आत्तिएर बोलेँ, हेलो हेलो अमिर, तपाईँलाई के भयो, कस्तो छ, के दशा लाग्यो भन्दै म त उहाँ उहाँ रुन पो थालेँ। आमा आएर अँगाल्दै बोल्नुभयो, नरुन बाबु के भन्दै हुनुहुन्छ सुन्न। त्यसपछि मेरो बोली फुटेन। उताबाट आवाज आयो, हेर त काली, सपनामा देखेथेँ तिमी अर्कैको डोली चढेर गएको, तर आज आफै अर्थी बनेर तिमीदेखि यो संसारदेखि टाढा जाँदैछु, जहाँ म एक्लो हुन्छु काली, बिल्कुल एक्लो। मैले आफूलाई सम्हाल्ने कोसिस गर्दै भने, यो के भनेको अमिर तपाईँले, सब ठिक हुन्छ, हरेस नखानुहोस् न। अमिर बोल्नुभयो, काली मेरो कुरा सुन, मलाई बोल्न देऊ। मलाई थाहा छ तिमीले मेरो आवाज अब फेरि सुन्न पाउने छैनौ। मलाई भित्रैदेखि गाह्रो भएको छ काली, सजाएको सपना पुरा नहुने भो सानो, तिमीलाई आफ्नो बनाउने, ती बुढी आमालाई सहारा दिने, सुखले पाल्ने। सानैमा बा बितेर कति दुःखले हुर्काएकी ती आमाको लागि केही गर्न सकिन काली। म बाहेक उनको पनि कोही छैन अरू। म यता यस्तो भएको खबर तिमीलाई बाहेक उनलाई पनि थाहा छैन काली। मलाई थाहा छ म बाँच्दिनँ। तिमीसँग देखेका अनगिन्ती सपना, यो जुनी तिमीलाई समर्पण गर्ने चाहना सब अधुरै हुने भो काली, सब अधुरै। मलाई माफ गरिदेऊ सानो, म तिम्रो हुन सकिनँ, देखेका सपना पुरा गर्नै सकिनँ। मलाई सम्झेर तिमी कहिले पनि दुखी नहुनु काली, धोका दियो पनि नभन्नु, भाग्यले यस्तै गर्यो त के गर्नु मेरी आमालाई। यति भन्दै हुनुहुन्थ्यो उताबाट डाक्टरको आवाज आयो, please don't disturb the patient, it will make him feel worse. त्यसपछि उहाँको बोली सुन्न पाइनँ। त्यो दाई बोल्नुभयो, नानी डाक्टरहरू आएका छन्, भाइलाई अब भेन्टिलेटरमा राख्ने कुरा भएको छ, धेरै गाह्रो छ भन्दैछन्, तर तिमी नडराऊ, हामी सक्दो गर्छौँ। मैले भन्न र गर्न नै के सक्थे र रुन बाहेक। रुँदै भने, हस् दाई, मेरो जीवन बचाइदिनुहोस्, म बिन्ती गर्छु। यतिमै कल कट भयो। सायद उता केही काम पर्यो या ब्यालेन्स सकियो, थाहा भएन। म मूर्छित थिएँ, बस आँखाबाट आँसुका धारा बगिरहे। बेडमा घोप्टो परेर ढलेँ। अमिरसँगका एक एक पल सम्झेँ। कहिले रुँदा रुँदै हाँसे त कहिले हाँस्दा हाँस्दै रोएँ। उसकै कल्पनामा आँखा बन्द गरेँ। सपना देखेथेँ ऊ सकुशल मलेसियाबाट फर्केको, फर्किएर जुन मन्दिरमा हामी दुईले मात्र बिहे गरेका थियौँ त्यहीँ गएर सारा गाउँले जम्मा भएर बाजा बजाउँदै उसले मेरो सिउँदो रङ्ग्याएको र जन्म जन्मको लागि म उसकी अर्धाङ्गिनी भएको र उसले भने झैँ गाउँमै व्यवसाय गरेर बसेको, उसको र मेरो मायाको चिनो यस संसारमा आएको र खुसी खुसी हाम्रो परिवार बसेको। एक्कासी मोबाइलको रिङ बज्यो। सपनाबाट झसङ्ग भएँ। अमिरसँग कुरा भएको 3 घन्टा बितेको रहेछ। कल उसैको नम्बरबाट थियो। डर लाग्यो मलाई कल उठाउन पनि, कतै केही त भएन। हात कमाउँदै कल उठाएँ। उही अमिरसँग कम्पनीमा काम गर्ने दाइ बोल्नुभयो, नानी माफ गर, अमिरलाई बचाउन सकिएन, उसले तिम्रो नाम जप्दै यो संसार छोड्यो। म चिच्याएछु अमिर भनेर। मेरो आवाज सुनेर आमा दौडिँदै मेरो रुममा आउनुभयो। नानी के भयो, किन कराए कि? मैले मात्र आमा अमिर, आमा अमिर भन्न सकेँ, बाँकी बोल्न सकिनँ। आमाले मोबाइल आफूले लिएर के के बोल्नुभयो थाहा पाइनँ। फेरि मेरा आँखा बन्द भए। पछि आँखा खोल्दा म अस्पतालको शैय्यामा थिएँ। आमा मेरै छेउमा हात सुमसुम्याएर बस्नुभएको थियो। हातमा सुई घोपेर सलाइन पानी चढाइएको थियो। जब आँखा खोले बोल्न सकिनँ, मात्र आँखाबाट आँसु बगिरहे। आमाले आँखाको आँसु पुस्तिँदै भन्नुभयो, नरो कान्छी, यो संसारको रीत नै यस्तै छ, जे लेखेको हुन्छ त्यो सबले भोग्नै पर्छ।
बुझ्छु तेरो मन दुखेको छ, तेरो खुसी लुटिँदा मेरो पनि मन दुखेको छ कान्छी। मेरो खुसी त तँ नै होस्, त्यसैले सानो मन नगर। म तेरो खुसी विपरीत जान्न, त जे चाहन्छस् त्यही हुन्छ। मैले रुँदै सिधै भने, मम्मी मलाई पनि उहीसँग जान मन छ। मम्मीले गाला सुमसुम्याउँदै भन्नुभयो, धत पागल, त्यस्तो पनि भन्छन्, त्यस्तो सोच्नुहुन्न, जीवन लामो छ, धेरै कुरा गर्न बाँकी छ नानी। मैले भने, मेरो त जीवन नै उही थियो मम्मी, ऊ नै नरहेपछि म के गरौँ मम्मी, के गरौँ? ठिक छ, जे गरे पनि गरौँला, अहिले चाहिँ रेस्ट गर, तँलाई धेरै गाह्रो भएको छ। सायद मम्मी मसँग वाद विवाद गर्न चाहनु भएन। के दिन के रात सँगै जान पनि नसकिँदो रहेछ। मर्न मन नलागेको र नखोजेको होइन, कतिपटक आमाले बचाउनु भयो, सम्झाउनु भयो। यदा कदा सुनेथेँ उहाँको शरीरलाई नेपाल ल्याइँदैछ रे। करिब एक महिनापछि उहाँलाई नेपाल ल्याइयो भन्ने खबर थाहा पाएँ। आमाले भन्नुभयो, कान्छी अमिरको लास गाउँ ल्याउँदैछन् रे आज। मैले आमालाई भने, आमा त्यो लास होइन, ऊ मेरो अमिर हो, मेरो श्रीमान हो। आमाले अचम्मित हुँदै भन्नुभयो, होइन के भन्दैछस् कान्छी तँ यो? मैले भने, हो आमा, मैले उहाँ विदेश जानुभन्दा अगाडि नै उहाँको नामको सिन्दुर उहाँकै हातबाट लगाइसकेको छु। म उहाँकी श्रीमती र उहाँ मेरो श्रीमान हो। मेरो कुरा सुनेर आमा एक शब्द बोल्न सक्नु भएन। मेरो आफ्नै हालत खराब भएको कारण त्यो एक महिनाको अन्तरालमा म आफ्नै सुरमा एकान्तमा लुकेर बसेको थिएँ। अमिरलाई घर ल्याउने भनेपछि आमालाई भने, म अमिरको घर जान्छु। आमाले पनि भन्नुभयो, पख म पनि जान्छु। आमा र म अमिरको घरतिर लाग्यौँ। गाउँघरका अधिकांश मान्छे अमिरको घरमा जम्मा भएका थिए। हामी पनि पुग्यौँ। सिधै अमिरको आमाको अनुहारमा मेरो आँखा पुगे। बैराग लाग्दो अनुहार थियो उहाँको। हुन पनि किन नहोस्, जीवनको एउटै सहारा पनि गुमाउनु भएको थियो उहाँले। उहाँलाई देखेर पनि उसै उसै आँखा रसाए मेरा। हामी त्यहाँ पुगेको त्यस्तै 1-1.5 घन्टापछि अमिरलाई घरको आँगनीमा लिएर आए। उसलाई ल्याउने बित्तिकै अमिरको आमा दौडिँदै गएर त्यो बाकसलाई अँगालो हालेर छाती पिटी पिटी रुन थाल्नुभयो। गाउँलेहरू उहाँलाई सम्झाउँदै थिए। उहाँ मेरो बाबु मेरो बाबु भनेर रोइरहनुभयो। म आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। आँखाबाट आँसु बगिरहेका थिए। म पनि जान खोजेँ अमिरलाई राखेको ठाउँमा, तर आमाले च्याप्पा हात समातेर भन्नुभयो, नाइ नानी हुँदैन। आमा पनि रुनु त भएको थियो। आमासँगै त्यहाँ उपस्थित भएका सबै गाउँलेको आँखामा आँसु थियो। मैले भने, किन मम्मी किन? म उसलाई अँगाल्न चाहन्छु, छुन चाहन्छु, अझ म त उहाँसँगै जल्न चाहन्छु एउटै चितामा। मम्मीले रोके पनि म जबरजस्ती गर्न थालेपछि मम्मीले सक्नु भएन र म कुद्दै गएर अमिर भएको बाकसमा पुगेँ र उहाँको छातीमा शिर राखी उहाँ उहाँ रुन थालेँ, अमिर अमिर भन्दै। त्यहाँ आएका सबजना हेरेको हेरै भए। अचम्म लाग्यो, अमिरको मम्मी छक्क पर्नु भएन त्यो कुराले। धित मरुन्जेल उसको छातीमा टाँसिन पनि दिएनन् मलाई। उठाएर पिँढीमा लगेर राखे। म रोइ नै राखेँ, उहाँसँगै जान्छु भनिरहेँ। कति गाउँलेले त कुरा पनि काट्न थाले, कतिले पागल भइछे पनि भने, तर जे थियो मनमा थियो। अमिरको अन्तिम संस्कारको तयारी गर्दै थिए। आमा मेरै छेउमा बसेर मलाई समातिरहनु भएको थियो। सबै तयारी सकेर अमिरलाई घाटमा लाने तयारी भयो। म पनि जान्छु भनेर भनिरहेँ, तर कसैले मेरो कुरा सुनेनन् र जान पनि दिएनन्। म त्यसै मूर्छित अवस्थामा रहिरहेँ। अमिरलाई लगेपछि अमिरको आमा मेरो नजिक आउनुभयो र भन्नुभयो, कुसुम नानी, अमिर मेरो छोरा थियो, म उसको आमा हुँ। तिमी कल्पना पनि गर्न सक्दिनौ ममा के बितिरहेको छ। तिमीलाई अचम्म लाग्यो होला मैले तिमीलाई कसरी चिने भनेर। अमिरले तिम्रो बारेमा एक एक कुरा मलाई भनेको थियो कुसुम। अबको बिदा आएर तिमीहरूको बिहे गर्ने कुरा छ सम्म भनेको थियो, तर हेर त भाग्यको लीला। सोचे, एउटी आमा जसको सहारा ऊ बाहेक कोही थिएन, उही मलाई यसरी सम्झाउँदै थिइन्। आमाले खुसुक्क भनिन् पनि, अमिरले त्यो मन्दिरमा तिम्रो सिउँदो भरेको कुरा पनि भनेको थियो, तर नानी यो कुरा अरूलाई थाहा हुनु हुँदैन। जीवन लामो छ, छोडेर जाने सँगसँगै जान सकिँदैन। भावीले जे लेखेको छ भाग्यमा त्यो हामीले भोग्नै पर्छ। त्यसैले नानी आफूलाई सम्हालेर अघि बढ। आमाको कुराले भावविह्वल भएँ म र उहाँलाई अँगाल्दै आमा भनेर रोएँ एकछिन। मेरो जीवन उजाड भए जस्तै त्यो घर पनि सुनसान भयो।
उहाँको 13 दिनको काम पनि सकियो। अमिरको आमा र मेरी आमाको सल्लाहमा मैले पढाइलाई अगाडि बढाएँ। 11को फाइनल इक्जाम आयो, दिएँ पनि। राम्रो त गर्न सकिनँ, तर पास मात्र भए पनि हुन्छु लागेको थियो। अमिरले छोडेर गएपछि अमिरको घर पनि मेरै घर सम्झेकी थिएँ मैले। उसको आमालाई एक्लो महसुस नहोस् भनेर। उहाँ पनि मेरो साथले खुसी हुनुहुन्थ्यो। छोराको अभाव पुरा गर्न त सक्दिनँ थिएँ म, तर कोसिस भने थियो उहाँलाई दुखी नदेख्ने। जीवन यसो त्यसो बिति नै रहेको थियो। उहाँको याद त सधैँ नै आउँथ्यो। त्यही यादलाई सारथी बनाएर अघि बढेको थिएँ। 12को पढाइ चलि नै रहेको थियो भने 11को रिजल्ट आयो। त्यति राम्रो तयारी नगरी इक्जाम दिएर पनि फर्स्ट डिभिजनमा पास भएछु। एक हिसाबले खुसी नै लाग्यो मलाई। जीवन उराठ लाग्थ्यो उहाँको अनुपस्थितिमा, तर सत्य यही थियो कि अब उहाँ कहिले पनि फर्केर आउनुहुने छैन। 12 पढ्दै गर्दा तिमी राम्रो लाग्छ, मन पराउँछु भनेर भन्ने केही आए, तर उहाँको साथ नभए पनि छाया मसँगै थियो। उहाँ नभए पनि उहाँको माया मनमा थियो, किनकि उहाँ मेरो मनको मान्छे, मेरो प्यारो मान्छे। फेरि मैले त उहाँको हातको सिन्दुर लगाएकी थिएँ। यो जुनी अब उहाँमै समर्पित थियो। म अरू कोही कल्पना गर्नसम्म सक्दिनथेँ, त्यसैले यो विषयमा चासो दिइनँ। उहाँ मेरो मनमा हुँदै हुनुहुन्छ। मेरा दुईजना आमा छन् जीवनमा, उहाँहरूको लागि केही गर्नु थियो, यही सोचेँ मैले। 12को परीक्षा पनि राम्रै गयो। कलेजको पनि राम्रो र जेहेन्दार स्टुडेन्ट भएको कारण सरहरूकै सल्लाह अनुसार 12 पछि बाहिर पढ्न जाने सल्लाह दिनुभएको थियो। मेरो पनि सोच थियो पढाइ नै पुरा गर्छु अब भनेर। मम्मीले यदा कदा बिहेको कुरा पनि गर्नुभएको थियो, तर मैले मेरो बिहे भइसक्यो, प्रेम र विवाह सिर्फ एकचोटि हुन्छ, जुन मैले अमिरसँग गरिसकेँ। अब त्यो कुरा झुकेर पनि मसँग नगर्नु मम्मी भनेपछि मम्मी एक शब्द बोल्नु भएन। केही समय अगाडिदेखि युएसको लागि तयारी क्लासहरू लिइरहेको थिएँ। 12को रिजल्ट पनि एकदम राम्रो नै आयो र केही समयको अन्तरालमा युएसको लागि स्टुडेन्ट भिसा ग्यारेन्टेड भयो। मेरा दुवै आमा साह्रै खुसी हुनुभयो र केही समयपछि म पढ्नको लागि अमेरिकाको यो बिरानो सहर न्युयोर्क आएँ। न्युयोर्क दुनियाँको लागि त सपनाको सहर, सुन्दर सहर थियो होला, तर मेरो लागि सुनसान अन्धकार। तर पनि यही सहरमा म आफ्नो भविष्य बनाउने सोचले आएकी थिएँ। विदेशको ठाउँ त्यही त हो, पढाइसँगै काममा पनि लागिरहेँ। केही वर्षको दुःख र मेहनतपछि मेरी आमालाई पनि यतै युएस ल्याउन सफल भएँ। मिल्थ्यो त अमिरको आमालाई पनि लिएर आउँथेँ, तर त्यो सम्भव भएन र उहाँ उहीँ रहे पनि एउटा छोराले पुरा गर्नुपर्ने कर्तव्य, एउटा छोरीले गर्नुपर्ने काम सबै यतैबाट गर्दै आइरहेकी छु मैले। वर्षौँ बित्यो यता आएको, उहाँको साथ बिना अधुरो छु। सम्झना नआएको पल हुँदैन, तर गर्न के सक्छु र, बस उहाँलाई सम्झिने बाहेक, मेरो प्यारो मान्छेलाई सम्झिने बाहेक, मेरो मनको मान्छेलाई सम्झिने बाहेक। जबसम्म यस संसारमा रहन्छु तबसम्म उहाँलाई नै याद बनाएर रहने प्रण गरेकी छु। प्रतीक्षा छ त्यही दिनको जुन दिन मेरो प्राण जानेछ र म उहाँको संसारमा पुग्नेछु, उहाँलाई भेट्न, उहाँलाई माया गर्न र उहीँ हाम्रो आफ्नै संसार बनाउन, मेरो मनको मान्छेसँग, मेरो अमिरसँग। धेरै धेरै माया प्यारा।